अब यहाँ लोड ब्यालेन्सको कुरा जहाँ पनि जहाँसम्म छ है, एउटा लोड ब्यालेन्स भयो तपाईँको है। लोड ब्यालेन्स भनेको बाई डिफल्ट यदि दुई तरिकाले हुन्छ ल। एउटा भन्छ इक्वल कस्ट लोड ब्यालेन्स भनेर भन्ने गरिन्छ ल, इक्वल कस्ट लोड ब्यालेन्स ल। अर्को भनेको अनइक्वल कस्ट भन्ने हुन्छ ल, अनइक्वल कस्ट। कस्ट भनेको चाहिँ के हो भन्दाखेरि पार्टिकुलर लिङ्कको मेट्रिक कति हुन्छ। बाई डिफल्ट कस्ट भनेको on the basis of bandwidth and डिलेको आधारले फाइन्ड आउट गर्ने गरिन्छ ल बाई डिफल्ट चाहिँ। Okay, but normally what you can see is that अहिले भनेको आर वानदेखि आर थ्री र आर फोर, जस्तै यो रुट यो नेटवर्क यहाँसम्म पुग्नको लागि के छ तपाईँको एबोभको लिङ्क पनि सेम छ, डाउनरको लिङ्क पनि सेम छ। Obviously they will gonna have the same cost ल। भनेको के हुन्छ तपाईँको लिङ्क पनि सेम छ, यिनीहरूको मेट्रिक पनि सेम हुने भयो, अरू तपाईँको कस्टको ब्यान्डविथ पनि सेम छ, डिले पनि सेम छ। So same type of link भएको कारणले चाहिँ, सेम टाइप अफ तपाईँको डिस्टेन्स भएको कारणले चाहिँ के हुन्छ त भन्दा यहाँनिर इक्वल कस्ट लोड ब्यालेन्स हुन्छ ल। मानिलिउँ तपाईँको यस्तो थियो, कस्तो भन्दाखेरि मानिलिउँ यहाँनिर तपाईँको डाइरेक्ट कनेक्सन थियो एउटा, भनेपछि तिनवटाको कम्पेरिजनमा यो र यो त के भयो सेम छ, तर मिडलको कम्पेरिजनमा त के हुन्छ तपाईँको आएन नि त होइन, किनभने यसमा त तपाईँको इक्वल कस्ट भएन। यसमा तपाईँको जस्तै मानौँ यसको तपाईँको 1544 केबिपिएस, नर्मली अब रिपको केसमा भनेको ब्यान्डविथ लुकअप गर्दैन, बट स्टिल हो कि एबोभको कति छ तपाईँको 1544 छ, यसको भनेको तपाईँको 10 मात्रै हुन, सरी यसको 1544, यसको पनि एउटा पार्टिकुलर रेन्ज हुन्छ होइन, तर यसको नहुन सक्छ ल। भनेपछि यो तिनवटा मध्ये हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा यो चाहिँ इक्वल कस्ट छैन ल अहिलेको केसमा, भनेको तपाईँको इक्वल डिस्टेन्स होप छैन भन्दा पनि भयो ल। जस्तै मानौँ यहाँ भने चाहिँ बिचको तपाईँको 1 होप, एबोभको भनेको कति 2 होप छ, डाउनरको भनेको कति छ 2 होप छ। भनेपछि एबोभको अभियसली हाम्रो बेस्ट हुन्छ, हामीलाई थाहा छ त्यो कुरा होइन। भनेपछि हामीलाई अब लोड ब्यालेन्स गर्नु छ ल, anyhow want to make the load balance between three तपाईँको रुट्स, अरू थ्री पोसिबल रुटहरूलाई के गर्नुपर्ने लोड ब्यालेन्स गर्नु भन्ने कुरा बुझिन्छ ल। लोड ब्यालेन्स भन्ने बित्तिकै फर्स्ट अफ अल के हुन्छ भन्दा हाम्रो प्याकेट के होस् ब्यालेन्स रूपमा मुभ होस् from a particular source to destination ल, that was the task. भनेपछि यहाँ हेरौँ फर्स्ट अफ अल के भयो भन्दाखेरि अब यदि मिडलको लिङ्क थिएन भने दुइटा के हुन्थ्यो बाई डिफल्ट नै हाम्रो लोड ब्यालेन्स हुन्थ्यो, no need to do anything ल, केही पनि गर्नु पर्थेन। जस्तै मिडलको रुट छ भनेपछि यो बेस्ट हुने भयो ल। तर हामीले के गर्नुपर्छ भन्दाखेरि तिनटै लोड ब्यालेन्स गराउनु छ भनेपछि के गर्ने त भन्दा you have to go through the offset list that you have done before ल। अफसेट लिस्टको थ्रुबाट के गर्ने, यो मिडलमा फेरि प्लस एउटा होप एड गर्ने, त्यस पछाडि यहाँ पनि 2, यहाँ पनि 2, यहाँ पनि 2 ल, तिनटैमा के भयो तपाईँको 2 2 होप भयो भनेपछि they are equal, equal भयो। अझ तपाईँको लोड ब्यालेन्समा गयो। तर बाई डिफल्ट हामीले केही नगरिकन पनि लोड ब्यालेन्स हुन्छ on this type of network अथवा on this type of topology where they have the same cost ल, सेम कस्ट भएको कन्डिसनमा हुन्छ। रिप्ले भनेको जहिले पनि के गर्छ भन्दा इक्वल कस्ट लोड ब्यालेन्स मात्रै गर्छ ल, इक्वल कस्ट बेसिस मात्रै हुन्छ। अरू नर्मली कस्ट भन्दा पनि इक्वल बेसिसको म्याट्रिकमा, इक्वल म्याट्रिकमा मात्रै के हुन्छ लोड ब्यालेन्स हुन्छ ल, अनइक्वलमा हामीले हुँदैन ल। अनइक्वलमा लोड ब्यालेन्स गर्ने भनेको चाहिँ एउटै मात्रै प्रोटोकल that is EIGRP, त्यो हामी पढिहाल्छौँ ल। भनेपछि यहाँनिर के गरौँ भन्दा let us assign the IP first, IP एड्रेसहरू assign गरौँ, त्यस पछाडि के गर्ने रिप कन्फिगर गर्ने ल, किनभने हामीले रिपको लोड ब्यालेन्स गर्नु छ, हेर्नु छ। Okay, so let me assign the IP first on the R2। Vishnu sir हेर्नु होला, आइपी लगाउँदा तपाईँको प्रब्लम आयो भनेको थियो, त्यो what invalid भनेर सो गर्ने भनेको यस यो कन्डिसनमा हुन्छ ल। जस्तै मानिलिउँ कन्फिगर टर्मिनल इन्टरफेस S0/1मा भनेको we have plan to assign the 23 1 1। Okay, अब तपाईँले बा कुनमा अब हजुर
दिउँसो नभएर त म ल्यापटपै हुर्याइदिनु लाग्थेँ।
अब तपाईँले के भन्छ अब काहीँ एउटा मिस्टेक गर्नुभयो जस्तो लाग्यो, बा आइपी एडिडी मात्रै गर्नुभयो कि होइन, बा तपाईँले केही लाइक केही तपाईँले बढ्ता लेख्नुभयो कि
एडिडी गरे होला सायद,
यसो गर्नुभयो होला तपाईँले सायद, यो एडी
होइन एडिडी मात्रै गरे जस्तो लाग्छ, म नभए पठाइदिन्छु म तपाईँलाई।
ए भइहाल्छ भनेपछि चाहिँ अब मिस्टेक थाहा भइसकेपछि गर्दा भइहाल्यो नि तपाईँलाई, अब भयो नि होइन। तपाईँले के मिस्टेक यो एरो दिन्छ नि, यो एरोले तपाईँको इन्डिकेट गरिरहेको हुन्छ है तपाईँको मिस्टेक कहाँ भयो भन्ने कुरा, त्यही भएर थाहा हुन्छ ल हामीलाई कहाँनिर तपाईँको मिस्टेक भयो भन्ने कुरा पनि अलिकति थाहा हुन्छ ल।
ओके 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 ओके
ओके, भनेपछि हामी के गर्नु पर्यो IP address simply you have to assign the IP address like this. A mistake फेरि एडिडी, ओके सरी भयो, यो बेसिसमा भयो ल, नो सटडाउन ल। Next is to assign the IP address the S0/2। IP address छ 25.121.1। ओ सरी, हामीले कति बिट एजाइन गर्ने भनेको छ, 30 बिट एजाइन गर्ने भनेको छ ल। Let me do one thing, अब हामीले हिजो पढेकै छ, के गर्नु पर्यो डिफल्ट इन्टरफेस S0/1 गर्ने, डिफल्ट इन्टरफेस Default interface S0/1। हजुर।
एउटै राउटरबाट एउटै राउटरभित्र इन्टरफेस बसेर अर्को राउटरको पनि आइपी राख्नु पऱ्यो भने कन्ट्रोल प्लस सी गर्नुपर्ने हो?
के भन्नुभयो तपाईँले? एउटा राउटरमा बसेर अर्को राउटरलाई कन्फिगर गर्नु पर्यो?
पऱ्यो, आइपी अर्को हाल्नु पऱ्यो भने कन्ट्रोल प्लस सी गरेर फेरि सुरु गर्नुपर्ने हो।
एउटा राउटरमा बसेर एउटा इन्टरफेसमा आइपी हालिसकेपछि अर्कोमा हाल्नको लागि
अँ अँ
एक्जिट गर्नुपर्छ। त्यसैमा, नत्र लेख्दा पनि हुन्छ, ओभरराइट हुन्छ, प्रब्लम छैन। यसो गर्ने ल, कन्फिगर टर्मिनलमा जाने। ओके, म भनिदिइहालेँ। कन्फिगर टर्मिनलमा जाने, इन्टरफेस S0/1मा गएँ मैले, आइपी एड्रेस एसाइन गरेर तपाईँको भनेको त्यही हो।
हजुर।
भयो, 252 एसाइन गरेँ, 32 बिटको, नो सटडाउन गरेँ, ठिक छ। राइट now म कुन इन्टरफेसमा छु भन्दा I'm in the S0/1 interface भनेको म S0/1 इन्टरफेसभित्र छु नि त अहिले त, हो। यदि प्रोसेस वाइज गर्ने हो भने इन्टरफेस कमान्ड कहाँनिर हानिन्छ भन्दा इन्टरफेस कमान्ड भनेको तपाईँको कन्फिगर टर्मिनल पछाडि हान्नुपर्छ भन्ने कुरा हुन्छ ल है। एउटा भनेको त्यो होइन, म यो कन्फिगर पछाडि म हान्नै पर्ने छ भने चाहिँ do one thing, exit गर्ने, वान स्टेप ब्याक आउँछ, ठिक छ। अनि फेरि के गर्ने? Interface S0/2, IP address कति एसाइन गर्नु मन छ? 25.1.1.1 assign गरेँ मैले and give the subnet mask like this भयो। एउटा यसरी गर्न सक्यो ल। अर्को भनेको होइन, म एक्जिट गर्दिनँ, म यसैको ओभरमा लेख्छु भन्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो? त्यही इन्टरफेसमा फेरि के गर्नु पऱ्यो? इन्टरफेस अर्को दिनुपर्ने हुन्छ ल। Interface S0/0, IP address 12.1.1.1, 250.250.250 भयो। भनेको यसले चाहिँ के गर्छ भन्दा खासमा कमान्ड दिनुपर्ने चाहिँ कन्फिगर टर्मिनलमा हो यो, किनभने कन्फिगर टर्मिनलदेखि मुभ हुन्छ। होइन, म यो इन्टरफेसभित्रै छु तर म अर्को इन्टरफेस एसाइन गरेर आइपी दिने भन्नुभयो भने चाहिँ इन्टरफेस गर्ने बित्तिकै के हुन्छ? यो IF भनेको तपाईँको फर this interface हुन्छ ल, S0/0 इन्टरफेसको लागि आफै के हुन्छ? ओभरराइट भइदिन्छ। सो त्यो चाहिँ इजी भयो। प्रोसेस वाइज गर्ने भने चाहिँ एक्जिट गर्ने अनि गर्ने ल, एउटा कुरा।
ओके।
एन्ड गरेँ। सो आइपी इन्टरफेस बिआर। अब आइपी एड्रेस लगाइसके पछाडि कतिपय हामी के भन्छौँ भने आइपी लाग्यो लागेन भन्नको लागि जहिले पनि चेक गर्ने हेबिट बसाउने ल, किनभने this is a one of the trouble सुटको लागि इम्पोर्टेन्ट हुन्छ ल। सो आइपी इन्टरफेस ब्रिफ गर्ने ल, आइपी एड्रेस लाग्यो लागेन, लिङ्क के छ, लिङ्कको स्टेटस के छ, यसको के भयो भन्ने कुराहरू हेर्न सकिन्छ ल। भयो, यसरी गरिन्छ। एनदर थिङ भनेको जस्तै हामीले यसमा आइपी एड्रेस लगाइसक्यौँ and don't forget to write the memory, write memory गर्न पनि नबिर्सिने ल। यो हेबिट बस्छ ल, बिस्तारै बिस्तारै कन्फिगरेसन गर्ने। भनेपछि let me go to the R3। यदि कसैलाई ल्याब के भन्छ धेरै भयो, क्लास धेरै धेरै जाँदैछ, ल्याब धेरै रह्यो जस्तो लाग्छ भने के गर्ने भने एउटा टोपोलोजी क्रिएट गर्ने, ठिक छ। यही टोपोलोजी क्रिएट गर्दा पनि भयो। अनि के गर्ने? टोपोलोजीलाई सेभ गरेर राख्ने ल। सेभ गर्दाखेरि चाहिँ जहिले पनि के गर्न नबिर्सिने भन्दा, किनभने आइपी एड्रेस त हामीले जहिले पनि लाउनै पर्छ हो, त्यो आइपी एड्रेसलाई चाहिँ के गर्न सक्नुहुन्छ? Do right गरिदिने आइपी एड्रेस लगाइसके पछाडि and do your lab and save your lab ल। ल्याब गर्ने अनि सेभ गर्ने अनि राख्ने भयो। आइपी एड्रेसहरू लगाइसक्यौँ ल। Do write. Another is on the R4। R4 मा हाम्रो तिनवटा इन्टरफेसहरू छ। Not 24, 34 ल। Do show IP interface brief गरेँ मैले हेरेँ। भनेपछि अर्को कति छ तपाईँको? 45 छ ल। Loopback is there. The last one is R5 and R1.
जहिले पनि हाम्रो एउटा कुनै पनि एट्याच लिङ्क हो भने they will make a communication ल। भनेको यहाँदेखि यहाँसम्म कम्युनिकेसन हुन्छ, यहाँदेखि यहाँसम्म कम्युनिकेसन हुन्छ ल। यहाँदेखि फर्दर मोर हुँदैन, किन भन्दाखेरि राउटिङ गरेको हुँदैन, रुटहरू अपडेट हुँदैन, न स्टेटिक राउटिङ हुन्छ, केही पनि हुँदैन ल। त्यो कारणले यहाँदेखि फर्दर चाहिँ हुँदैन। तर गेटवेसम्म अथवा नेक्स्ट होपसम्म चाहिँ के हुन्छ, जहिले पनि एउटा लिङ्कको कम्युनिकेसन हुन्छ यदि तपाईँले प्रोपर आइपी एड्रेस एसाइन गरेको छ भने ल। त्यही भएर पोसिबल भनेको चाहिँ अन the starting practice गर्दै जाँदाखेरि चाहिँ what you can do is that यो पिङ गरेर चेक गर्ने कमान्ड बानी पनि बसाउँदाखेरि हुन्छ ल। पिङ 45.1.1.1 भनेको R5देखि R4को S0/1मा ल। 100% के भयो तपाईँको सक्सेस भयो ल। सिमिलरली R5को अर्को इन्टरफेसमा आइपी लगाउँ, कुन भन्दाखेरि तपाईँको S0/1मा 25 ल। And it's of 32 bit complete. So let me check one of the मैले पिङ गरेर हेर्छु म R1 देखि R2 देखि एकचोटि पिङ 25.1.1.2 ल भयो, कम्युनिकेसन भइरहेछ ल। Let me check the IP one second, then interface brief गर्दा पनि भयो, INTBR गर्दा पनि भयो ल। भनेपछि 12 को आइपी छ, 23 को आइपी पनि छ, अनि 25 को आइपी पनि छ, लिङ्क पनि अप छ, प्रोटोकल पनि अप छ। प्रोटोकल अप छ means they are making the communication. यसको चाहिँ छैन ल, यो तपाईँको S0/0को चाहिँ छैन ल। किन भन्दा हामीले R1मा के गरेको छैन र लिङ्क अप छ न आइपी एड्रेस छ ल, त्यो कारणले यो चाहिँ डाउन छ। प्रोटोकल कम्युनिकेसन हुनु पऱ्यो नि त, प्रोटोकल डाउन छ, तर लुक ब्याक भनेको होस्ट हो, त्यो कारणले अप भइहाल्यो। सिरियलको पनि के छ, दुइटैको अप छ ल, भयो। Last one, let me assign the IP, नत्र यति नै गर्दा पनि हुन्छ ल। अब सेकेन्ड भनेको चाहिँ हामीलाई लोड ब्यालेन्स गरेर हेर्नुपर्ने छ। सो मैले के रन गर्ने भएँ, रिप भर्जन 2 रन गर्ने भएँ ल। Okay, so let me go over here on R1। RIP कसरी इनेबल गर्ने भन्दाखेरि त obviously we know the one thing, हामीलाई के कुरा थाहा छ भन्दाखेरि जति R1सँग एसोसिएट नेटवर्क हुन्छ र जति उसले यो रिपको नेटवर्कमा एडभर्टाइज गर्न चाहने हो त्यति मात्रै गर्दा हुन्छ ल। भनेपछि अहिले हामी चाहन्छौँ यो R1लाई अहिले पार्टिसिपेट नगराउँदा पनि भयो, जस्ट यतिभित्र चाहिँ के होस् रिप रन गरोस् भन्दैछौँ ल। भनेपछि मैले कसलाई एडभर्टाइज गर्नु पऱ्यो, R2सँग 12को पनि छ, सो एडभर्टाइज गरौँ न भन्ने कुरा होइन ल। जस्ट हाम्रो रिक्वायरमेन्ट कति हो भन्ने कुरा भयो। भनेपछि 23लाई चाहियो, अर्को 24लाई चाहिन्छ, ए 25लाई चाहिन्छ, अर्को 112 and 45 and 34 and 114। यो नेटवर्कहरूलाई चाहिँ के गर्ने, कम्युनिकेसन गराउने ल। अहिले R1को लागि हामी कम्युनिकेसन नगराउने। भनेपछि let me go over here on the R2। Okay, R2मा गएर के गर्नु पऱ्यो, configure terminal router RIP version कति हो हाम्रो 2, नेटवर्क कति हो 23.1.1.0, another network 25.1.1.0, and another network is about the 112.1.1.0, and don't forget to do the no auto summary. Second thing on the R3, router RIP version 2 network. मानिलिउँ you didn't see the network र तपाईँले नेटवर्क देख्नु भएन भने चाहिँ के गर्ने भन्दाखेरि do so IP route गर्ने ल। बाई डिफल्ट यो कनेक्टेड रुटहरूलाई हामीले एडभर्टाइज गर्ने यदि सबै गर्न मन छ भने चाहिँ। नेटवर्क कति 34.1/0, अर्को नेटवर्क कति and no summary. Okay, similarly on the R4, किनभने रिपमा सबैलाई ल्याउनु पर्यो, कम्युनिकेट गराउनु पर्यो, ठिक छ। राउटर रिप भर्जन 2 नेटवर्क कति 114.1.1.0, कति हो हाम्रो 34.1.1.0। Just give the network ID only. Another is 45. Last one for the R5. 45 to 110, okay. भयो, कसैलाई केही प्रब्लम छ भने भन्दा हुन्छ ल। I want to check the route. IP route section include 114.1. एकछिन हेरौँ, रुट अपडेट हुँदै हुन्छ ल। ओके, अब भयो ल, रुट अपडेट हुन एकछिन टाइम लाग्छ। यहाँ हेर्न सकिन्छ ल।
लोड ब्यालेन्स भनेकै यही हो ल। R2देखि मैले R14को रुटलाई हेरिरहेको छु, यो 114को। ल, एबोभबाट एडभर्टाइज भएर आउँदाखेरि पनि उसले वान होप, टू होप क्रस गरेर आउनुपर्छ, किनभने रिप्ले भनेकै जहिले पनि के हेर्छ तपाईँको? होप काउन्ट हेर्छ। ल, र डाउनलोडबाट क्रस गरेर आउने पर्ने हो भने पनि it has to cross the two hop. So दुइटै तपाईँको लिङ्कको प्यारामिटर के भयो? सेम छ ल अहिलेको कन्डिसनमा, because replay जसले के हेर्ने भयो तपाईँको? न ब्यान्डविथ हेर्छ न डिले हेर्छ, just it will look up to the hop count. भनेपछि दुइटै के छ? सेम छ। ल, भनेपछि R1 to R2मा हामीले राउटिङ टेबलमा हेर्न सक्छौँ। 114 र 101 र 0, that is a network, okay. नेटवर्कको 120 भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स, टू भनेको कति हो तपाईँको? टू भनेको होप काउन्ट, एबोबाट पनि टू छ भनेपछि 25 र 101 र टूबाट आउँदा होप काउन्ट टू हुन्छ अरे भनेको 25 भनेको which is one. R5को यहाँबाट अपडेट भएर आयो भने उसलाई कति भनेर अपडेट हुँदो रहेछ? टू होप अवे छ भनेर अपडेट हुँदो रहेछ। ल, भनेपछि फेरि अर्को भनेको 23 र 101 र टूबाट आउँदा पनि भनेको यहाँदेखि उसलाई अपडेट हुँदा पनि कति हुँदो रहेछ? उसले क्यालकुलेट गर्दा टू होप नै हुँदो रहेछ। ल, र टाइमर कहिले अफ भएको अनि कुन इन्टरफेसबाट एक्जिट गर्छ भन्दा एउटा यदि एबोभको लिङ्कलाई, सरी, 25 र 101 र टू यो डाउनरको लिङ्कलाई दिने भने S0/2बाट अपडेट हुनु पऱ्यो अथवा तपाईँको त्यहाँबाट प्याकेट फ्लो गर्नु पऱ्यो भने एबोभको केसमा हो भने चाहिँ 23 र 101 र टूबाट हो भने चाहिँ कति दिनु पऱ्यो तपाईँको? How much? S0/1बाट exit हुनु पऱ्यो ल। यो भनेको एक्जिट इन्टरफेस भन्छ ल यसलाई। भयो। यो भनेको चाहिँ के हो तपाईँको? यो चाहिँ गेटवे हो ल, गेटवे, नेक्स्ट होप, ओके। यो केसेसहरू भयो। Let me do one thing, म ट्रास गरेर हेर्ने ल प्याकेट कहाँ कहाँबाट मुभ हुन्छ भनेर। ट्रास राउट भन्छ ल। ट्रास राउट भनेको चाहिँ के हो भन्दाखेरि सबै रुटहरू कहाँ कहाँबाट रुट हुँदै हुँदै जान्छ, कहाँ कहाँ बाइपास हुँदै हुँदै जाँदो रहेछ भनेर त्यो हेर्न सकिन्छ ल, एउटा डेस्टिनेसनमा पुग्नको लागि भयो। यहाँ हेरिन्छ ल। नर्मली हामीले देखिरहँदा के देखिन्छ भन्दाखेरि एउटा 25.1.1.2बाट जान्छ, अर्को 34.1.1.2बाट जान्छ भनेपछि 25 र 30 के भन्छ, 20 के भन्छ तपाईँको 25 पनि बेस्ट हुँदो रहेछ, अर्को भनेको 23 पनि बेस्ट छ ल फर्स्टचोटिमै भयो। अर्को भनेको तपाईँको के छ? 34 पनि बेस्ट भयो। अब यो वेबाट त अभियसली यो पनि भयो ल। भनेपछि फर्स्टमा भनेको तपाईँको प्याकेट कहाँबाट मुभ हुनसक्छ? एबोबाट पनि हुन्छ, डाउनलोडबाट पनि हुन्छ भनेको लोड ब्यालेन्स हुने भयो ल। So let me go over here. फेरि मैले के गरेँ? फेरि ट्रास गर्छु ल। 25 25बाट मुभ भइरहेछ ल, यसरी भयो। भनेपछि हाम्रो के छ तर इक्वली नै तपाईँको सबै रुटहरू के छ? लोड ब्यालेन्समा आइरहेछ ल। यसरी हाम्रो प्याकेटहरू चाहिँ मुभ हुन्छ थ्रु the load balance भयो। अब होइन, मेरो मानिलिउँ यहाँ मेरो एउटा बिट्विनमा एउटा लिङ्क थियो, त्यसलाई मैले के गर्नुपर्ने छ भन्दाखेरि एउटा नेटवर्कको लागि गर्नुपर्ने छ या सबै नेटवर्कको लागि गर्नुपर्ने छ, सबसे कुरोमा त्यो डिक्लेयर गर्ने ल। मानिलिउँ यो मेरो मिडलमा लिङ्क थियो र मैले 14को लागि चाहिँ म बेस्ट रुट बनाउन खोज्दै थिएँ तिनटै, डाउनरको वान थियो, यो बेस्ट भइरहेछ, तर म डाउनरलाई पनि एबोभको वेमै बनाउन खोज्छु किनभने एबोभको फिजिकल लिङ्क नै कति छ तपाईँको? टु होप छ ल। भनेपछि मैले मानौँ यहाँ के गर्ने भयो, म I wanna add the one more hop on the middle link. कसरी गर्नु पर्यो त्यो केसमा चाहिँ मैले राइट गरेन के गर्नुपर्छ? कन्फिगर टर्मिनलमा जानु पर्यो। त्यस पछाडि के गर्ने? अब एसएस लिस्ट क्रिएट गर्नु पर्यो ल, किनभने त्यो रुटलाई त हामीले पर्मिट गर्नुपर्ने छ नि त, आउन त दिनुपर्ने छ। वाइल्ड कार्ड मार्क्स कति हो? 255 भयो। फेरि के गर्नु पर्यो तपाईँको? एसएस लिस्ट बनाइसकेपछि राउटर रिप, त्यस पछाडि भर्जन दिएको छैन भने भर्जन दिने, भर्जन त बाहिर पनि दिएकै होला तपाईँहरूको, त्यही भएर दिनु परेन ल। अब के गर्ने? अफसेट लिस्ट 10 के हुँदा इन हुँदा कति लाग्यो? सो वान कुन इन्टरफेसबाट? S0/1 भयो। यति गर्दाखेरि भइहाल्यो ल। भनेपछि तपाईँको के हुने भयो त भन्दा मिडलमा पनि उसले के भयो? वान होप थपिदिने भयो ल। भनेपछि वान होप थपेपछि फेरि वान होप त छँदैछ, कति भयो तपाईँको जम्मा मिडलमा पनि टु होप, एबो पनि टु होप, मिडल पनि टु होप, डाउनर पनि टु होप। अब के हुन्छ त्यसो भए तिनटै लिङ्क चाहिँ तपाईँको लोड ब्यालेन्समा आउने भयो ल। मानिलिउँ अर्को पनि लिङ्क रहेछ यहाँ, फेरि अर्को पनि सेम टाइप अफ लिङ्क रहेछ, कतिवटा आयो? चारवटा आयो ल। होइन, यो अझै पनि अर्को पनि लिङ्क छ, त्यहाँ पनि के हुन्छ तपाईँको सेम होपमा छ। अब यो चाहिँ तपाईँको इन लिस्टमा आउँदैन ल, भनेको लिस्टमा आउँदैन, यो पनि बेस्ट रुट हो भनेर। किन आउँदैन भन्दा तपाईँको बाई डिफल्ट कति हुन्छ? अस्ति मैले भनेको थिएँ, बाई डिफल्ट हामीलाई लोड ब्यालेन्स गर्न कति मात्रै दिएको हुन्छ? त्यो आइपी प्रोटोकल गरेर हेर्न सकिन्छ ल। By default you have the maximum path for four only, okay. चारवटा मात्रै छ ल बेस्ट रुट बनाउन सक्ने, पाँचवटालाई हामीले इन्क्लुड गर्न सकेन भयो। भनेपछि लोड ब्यालेन्स गर्न केही पनि छैन। गर्नु पऱ्यो भने के को थ्रुबाट? अभियसली अफसेट लिस्टको थ्रुबाट गर्नुपर्छ, जुन हामीले अगाडि पनि गरेको छ ल। कति गर्नु पर्यो? लिस्ट 10 पर्मिट सबैलाई गर्नुपर्ने छ भने चाहिँ जस्ट do the any, सबै प्रब्लम सल्भ भयो ल। एनी गरिदिने, सबैलाई एनी गरिदिने यदि सबैलाई गर्नुपर्ने छ भने चाहिँ। होइन, स्पेसिफिक गर्नुपर्ने छ भने चाहिँ अघि मैले भने नेटवर्क गर्नुपर्ने, होस्ट गर्नुपर्ने, के गर्नुपर्ने। अब हामीले एसिएल पढिसकेको छ, के के गर्न पाइन्छ त? होस्टमा भनेर एउटालाई मात्रै होस्टलाई गर्ने हो कि एउटा नेटवर्कलाई नै गर्ने हो कि होइन, त्यो गर्न सक्यो ल। भयो। के दिनुपर्छ? वाइल्डकार्ड मार्क्स दिनु पर्यो। अनि के गर्ने? Router RIP offset list 10 कुनमा भयो। इन हुँदै गर्दा S0/1 इन्टरफेसमा के लागोस्? एसिएल लाग्छ। त्यो एसिएल चाहिँ के भन्छ? अफसेट लिस्ट मेन्टेन गरेको छ। इन सरी कति हो? 1 कति मेन्सन गर्ने, यसरी गर्न सकिन्छ। भयो। आशुतोष सरले बुझ्नुभयो अब?
बुझ्यो मिस।
ओके, त्यसरी लोड ब्यालेन्स गर्न सकिन्छ ल। एनदर भनेको अब EIGRP छ ल। Let us go to the EIGRP then. As a Cisco student, EIGRP भनेको सिस्को प्रोप्राइटरी हो ल। हाम्रो प्रोटोकल्सहरू सिस्को स्ट्रङ हुनुको वान अफ the reason भनेको के पनि हो भने उसको आफ्नै के छ तपाईँको डेभनेट छ ल। डेभनेट भनेको प्रोग्रामिङ सेक्टर छ, हामी भनेको नेटवर्किङ सेक्टरतिर आएको छ ल। भनेपछि उसको आफ्नै के छ, प्रोग्रामिङ सेक्टरतिर जाने भयो भने डेभनेटहरूतिर जाँदा पनि भयो ल। सिस्कोले के गर्छ तपाईँको डेभनेटको सर्टिफिकेसन नै दिन्छ ल। अझ तपाईँको डेभनेटको तपाईँको अलियर क्लासिफिकेसन अफ सर्टिफिकेसनै छ ल, जस्तै सिसिएनए, सिसिएनपी, सिसिआई भने जस्तै। अनि EIGRP भनेको चाहिँ के हो भने सिस्को प्रोप्राइटरी हो ल। यो सिस्को थ्रुबाट के भएको, बिल्ड भएको प्रोटोकल हो ल यो, बुझ्नु भने यो बेसिसमा भयो। अब EIGRPमा भनेको बाई डिफल्ट EIGRP run हुन्छ तपाईँको आइपीकै ओभरमा EIGRP run हुन्छ ल। हो, त्यही भएर यसलाई के पनि भनिन्छ भने कम्प्लिटली लेयर कति तपाईँको layer 3 device, sorry layer 3 protocol अथवा राउटिङ प्रोटोकल भनेर पनि भनिन्छ ल। रिप्लाई चाहिँ समटाइम्स के भनिन्छ भन्दाखेरि समटाइम्स बिजिपीको केसमा चाहिँ त्यो क्वेसन आउँछ ल। रिप चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि रिपलाई किन एप्लिकेसन लेयर अथवा लेयर 7 प्रोटोकल भनिन्छ भन्दाखेरि चाहिँ रिप चाहिँ के हुन्छ तपाईँको आइपीको ओभरमा युडिपी रन हुन्छ, युडिपीको ओभरमा मात्रै रिप रन हुन्छ ल। भनेपछि हामीले देखिरहेको, हामीले प्याकेट क्याप्चर गरेर देख्दाखेरि के देखेको छ, सबसे सुरुमा आइपिभी4 मेन्सन हुन्छ, त्यसको ओभरमा के हुन्छ भने युडिपी हो होइन भन्ने कुरा मेन्सन हुन्छ, अनि मात्रै अरू प्रोटोकलहरूको कुरा आउँछ ल। त्यही भएर चाहिँ यसलाई के भन्छ तपाईँको रिप्लाई चाहिँ नर्मली लेयर 7 प्रोटोकल भनेर भन्ने गरिन्छ, अझ एप्लिकेसन लेयर प्रोटोकल भनेर भनेको भनिन्छ। र exactly it is also one of the layer 3 protocol हो। यसको फङ्सन के हो तपाईँको लेयर 3 प्रोटोकल हो। तर रिजन चाहिँ किन भनिन्छ भन्दाखेरि किनभने it runs over the UDP ल। युडिपीको ओभरमा रन हुने भएको कारणले चाहिँ के हुन्छ तपाईँको एप्लिकेसन लेयर प्रोटोकल भनिन्छ। अब इभन युडिपी नै हाम्रो कुन लेयरमा फङ्सन गर्छ त, हामीले OSI model पढेको छ भने कुन लेयरमा फङ्सन गर्छ, आइपी भनेको लेयर 3, युडिपी टिसिपी भनेको चाहिँ कति लेयर 4। बुझ्यो? त्यही भएर के भन्छ हामीले रिप्लाई एप्लिकेसन लेयर प्रोटोकल पनि भनिन्छ। तर EIGRP केसमा चाहिँ त्यो हुँदैन ल। EIGRP केसमा चाहिँ आइपीकै ओभरमा के हुन्छ, EIGRP run हुन्छ कतिमा, 88 प्रोटोकल नम्बरमा रन हुन्छ ल। सरी, जब हामीले रिप रन गरिरहेको थियौँ, रिपको केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एउटा कुनै पनि राउटरले अर्को राउटरलाई अपडेटहरू दिन्थ्यो, त्यो पनि कस्तो अपडेट हुन्थ्यो तपाईँको पिरियोडिक अपडेट हुन्थ्यो ल। पिरियोडिक अपडेट भनेको चाहिँ सर्टेन टाइम इन्टरभलमा चाहिँ अपडेट भइरहने, जस्तै 30 सेकेन्डमा त्यो केही चेन्जेस होस् नहोस् 30 सेकेन्ड टाइम पुगेपछि फेरि अपडेट हुने कसलाई, नेबरलाई, फेरि तपाईँको 30 सेकेन्ड फेरि अपडेट भनेपछि एउटा सर्टेन टाइम थियो ल, इन्टरभल थियो र पिरियोडिक टाइम इन्टरभल थियो भनौँ न एक किसिमले। त्यो कारणले रिप्लाई के भन्छ पिरियोडिक राउटिङ प्रोटोकल अथवा पिरियोडिक अपडेट्सहरू सेन्ड गर्छ आफ्नो नेबरलाई भनेर पनि भन्ने गरिन्छ ल। अब EIGRP केसमा अनि अर्को भनेको तपाईँको रिपमा भनेको तपाईँको सिम्पल के हुन्थ्यो, यहाँबाट रिक्वेस्ट गर्ने, उसले के गर्ने रिप्लाई रिस्पोन्स गर्ने, त्यो म्याटरमा के हुन्थ्यो नेबरसिपहरू क्रिएट हुन्थ्यो ल। EIGRP केसमा अनि एनदर भनेको तपाईँको रिप भनेको चाहिँ के को ओभरमा रन हुने भयो, आइपीको ओभरमा युडिपी, युडिपीको ओभरमा रिप रन हुन्थ्यो ल। त्यो कारणले युडिपीको जति पनि सेसन्सहरू थियो त कसले क्यारी गर्थ्यो तपाईँको युडिपीले क्यारी गरिदिन्थ्यो ल। तर अहिले भनेको हाम्रो EIGRP त के छ तपाईँको आइपीकै ओभरमा रन गरिरहेछ, that means there is no any specific protocol to carry the EIGRP functions अथवा EIGRP नेबरसिप अथवा EIGRP इन्फर्मेसनहरू क्यारी गर्नु बिट्विन the neighbours त्यो छैन ल। त्यो कारणले EIGRPमा चाहिँ के हुन्छ तपाईँको आरटिपी प्रोटोकल हुन्छ ल, रिलायबल ट्रान्सफर प्रोटोकल भन्छ ल। है, यो प्रोटोकल छ ल। इआइजिआरपी भनेको पनि हाम्रो के हो भन्दाखेरि जसरी हामीले रिपमा राउटिङ गऱ्यौँ त्यसरी नै इआइजिआरपीमा पनि राउटिङ हुन्छ ल। ओके, इआइजिआरपीलाई भन्छ enhance interior gateway routing protocol ल। पहिला सुरुमा तपाईँको रिपलाई इन्ट्रोड्युस भयो आफ्टर स्ट्याटिकहरू सकेपछि। रिप पछाडि तपाईँको एउटा आइजिपी आइजिआरपी भन्ने प्रोटोकल आएको थियो ल, इन्टेरियर गेटवे राउटिङ प्रोटोकल भन्थ्यो। यसमा चाहिँ के भयो भन्दाखेरि तपाईँको फुल्ली क्लासलेस इन्टरडोमेन राउटिङ र भिएलएसएम सपोर्ट गर्दैन ल, केमा? आइजिआरपीमा। त्यो कारणले चाहिँ त्यसलाई नै इन्हेन्स गरेर चाहिँ के ल्याएको तपाईँको एआइजिआरपी आएको हो ल। त्यो पनि कसले? तपाईँले सिस्कोले ल। भनेपछि के हुँदो रहेछ तपाईँको रिलायबल ट्रान्सफर प्रोटोकल हुँदो रहेछ ल। अर्को भनेको तपाईँको लाइक अरू सम अफ the फिचरहरू भनेको चाहिँ कस्तो हुन्छ भने यसमा चाहिँ हेलो मेसेज सेन्ड हुन्छ ल, कसलाई? नेबरलाई ल भयो। र हेलो मेसेजमा चाहिँ के हुन्छ भने नेसेसरी इन्फर्मेसनहरू हुन्छ फर the particular neighbour, अनि के भन्छ दुईवटा बिच नेबर भन्छ ल, त्यो बेसिस भयो। एआइजिआरपीले भनेको कहिले पनि ब्रोडकास्ट गर्दैन, एआइजिआरपीको तपाईँको मल्टिकास्ट गर्छ त्यो 224.0.0.10मा। जसरी हाम्रो रिपको पनि के हुन्छ मल्टिकास्ट हुन्थ्यो बिट्विन the neighbours, त्यस्तै के हुन्छ तपाईँको रिप भर्जन 2को जसरी हुन्थ्यो त्यस्तै यहाँ इआइजिआरपीको पनि के हुन्छ तपाईँको मल्टिकास्ट हुन्छ र that multicast address is 224.0.0.10 हुन्छ ल। That is the result. So other भनेको जस्तै अब अरू थुप्रै फिचर्सहरू छ, त्यो टपिक वाइज आउँछ। एआइजिआरपीको टेबल्सहरूको कुरा गर्दाखेरि ल, टेबल्सहरूको कुरा भनेको चाहिँ के हो भने कतिवटा टेबल हुन्छ त अब एआइजिआरपीसँग related routing table? By default रिपको केसमा भनेको त एउटै मात्रै राउटिङ टेबल हुन्थ्यो, that is a routing table, त्योभन्दा बढ्ता अरू कुनै पनि हुन्थेन ल। इआइजिआरपीको केसमा चाहिँ सबसे सुरुमा के हुन्छ, एउटा नेबर टेबल भन्ने हुन्छ ल। नेबर टेबल भनेको चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ you have the three router over here, okay, and they are connected R1 R2। हामी रिप रन गर्थ्यौँ नेबर नेबर यो R2 R1को R2 neighbour हो भनेर भन्थ्यौँ, तर there was no any entry regarding the neighbor ल, यो नेबर नै हो भनेर कुनै पनि इन्ट्री हुन्थेन ल। तर इआइजिआरपीको केसमा चाहिँ के हुन्छ भने पर्फेक्टली नै एउटा टेबल क्रिएट हुन्छ जसलाई भन्छ हामी नेबर टेबल भनेर भन्छौँ। र यो नेबर टेबलमा चाहिँ एसोसिएट नेबरहरूको, एसोसिएट नेबर भनेको जस्तै मानौ R2को यसले पनि के गरेको छ, इआइजिआरपी रन गरेको छ। यहाँनिर तपाईँको अर्को पनि थियो होला, यसले पनि के गरेको छ तपाईँको इआइजिआरपी रन गरेको छ भने चाहिँ अब के हुने भयो तपाईँको दुईटा बिच यो पार्टिकुलर राउटरले by using this multicast address it will exchange the information and make a neighbor ल। भनेपछि यहाँ एउटा नेबर छ, त्यो तपाईँको यो टाइप अफ नेबर हो, सबै कुरा डिटेल इन्फर्मेसन चाहिँ केमा हुन्छ नेबर टेबलमा इन्लिस्ट गरेको पाइन्छ ल भयो। सो एनदर थिङ भनेको नेबर टेबल क्रिएट गरिसके पछाडि अब हामीले राउटिङ टेबलमा के देखियो भन्दा अहिलेसम्म भनेको बेस रुट हुन्छ भने त दुइटै सो गर्ने, दुइटै रुटहरू सो गर्ने, तिनवटा छ भने तिनटै सो गर्ने, ओके। बट यदि तपाईँको कुनै पनि रुटहरू अनबेस्ड हुन्छ भने चाहिँ भयो, अथवा अनबेस्ड भनेको तपाईँको ब्याकअप हुन सक्ने छ भने, किनभने हाम्रो के हुन्छ मानिलिउँ यस्तो छ ल, यहाँ एउटा राउटर छ, यहाँ अर्को रुट छ फर इक्जाम्पल ल। अब रिपकै केसमा पनि के हुन्थ्यो, यो बेस्ट हो तर यो त ब्याकअप बन्न सक्छ नि त, तर there was no any information about the backup routes ल। केमा? रिपमा। स्ट्याटिक राउटिङ गर्दा पनि के हुन्थ्यो, जुन बेस त्यसको इन्फर्मेसन राउटिङ टेबलमा हुने, नन बेस जतिको नहुने ल भयो। भनेपछि अन्ली the base root मात्रै के राउटिङ टेबलमा इन्सर्ट हुने हो भन्ने कुरा आउँछ, that is the truth ल। जहिले पनि के हुन्छ राउटिङ टेबलमा भनेको बेस रुटहरू मात्रै इन्लिस्ट हुन्छ ल। तर अहिलेको केसमा भनेको इआइजिआरपीले के गर्नुभयो, सबसे सुरुमा नेबर टेबल भनेर क्रिएट गर्छ। Neighbor table means regarding the information of their neighbors ल, रनिङ इआइजिआरपी है, इआइजिआरपी नै रन गरिरहेको केसमा चाहिँ जो जो नेबर बन्छ त्यसको इन्फर्मेसन भयो। अघि ब्याकअपको कुरा भयो, इआइजिआरपीमा भनेको टोपोलोजी टेबल छ ल, अनि थर्डमा मात्रै के हुन्छ राउटिङ टेबल। भनेपछि इआइजिआरपीको प्रोटोकलमा चाहिँ यदि इआइजिआरपीको प्रोटोकल हामीले रन गर्यो भने चाहिँ यसमा चाहिँ के हुने रहेछ भन्दाखेरि तपाईँको थ्री टाइप्स अफ टेबलहरू चाहिँ आउँछ ल। एउटा नेबर टेबल, अर्को टोपोलोजी टेबल, अर्को राउटिङ टेबल। नेबर टेबलले नेबरको इन्फर्मेसन, टोपोलोजी टेबलले भनेको ब्याकअप रुट छ छैन, या बेस्ट कुन एज वेल एज ब्याकअप रुटको इन्फर्मेसन। यहाँ भनिन्छ हामी सक्सेसर एन्ड फिजिबल सक्सेसर भनिन्छ ल। ब्याकअपलाई चाहिँ फिजिबल सक्सेसर जस्तो भन्यो, अनि त्यसपछि सक्सेसर भनेको त अभियसली बेस्ट भइहाल्यो। भनेपछि त्यो बेसिसको हो कि राउटिङ टोपोलोजी टेबलमा चाहिँ के भयो तपाईँको Successor as well as the feasible सक्सेसरको इन्फर्मेसनहरू भयो। एन्ड एट the last job topology create हुन्छ, तपाईँ टोपोलोजी क्रिएट भइसक्छ, जब नेबर टेबल क्रिएट भइसक्छ, तब मात्र के हुन्छ, तपाईँको राउटिङ टेबल बन्छ र राउटिङ टेबलमा भनेको अन्ली एबाउट the base रुटहरूको मात्रै इन्फर्मेसन हुन्छ। ल भयो, यो केसेस हुन्छ। अब अथेन्टिकेसन हामीले पढेको छ, एआइजिआरपीले पनि समराइजेसन सपोर्ट गर्छ है। I think we don't have to go through the summarization, calculation and everything, तर हामीले कन्फिगर चाहिँ गर्छौँ। ल, समराइजेसन सपोर्ट हुन्छ। एआइजिआरपीमा पनि अथेन्टिकेसन सपोर्ट हुन्छ, तर यसमा भनेको एउटै मात्रै अथेन्टिकेसन हुन्छ, that is MD5, not more than that। भनेको एआइजिआरपीको अथेन्टिकेसन त भयो, तर के हुन्छ तपाईँको सिर्फ MD5 type of authentication मात्रै हुने भयो ल। यो बेसिसमा हुन्छ, अरू हुने भएन। र एनदर भनेको लाइक सम अफ the फिचर्सहरू, तपाईँको थुप्रै फिचरहरू छ एआइजिआरपीमा एसोसिएट भएर भन्यो भने एआइजिआरपीलाई भन्छ हाइब्रिड प्रोटोकल भनेर भन्छ। हाइब्रिड प्रोटोकल किन भन्छ भन्दाखेरि यसले कन्टेन गर्छ तपाईँको डिस्टेन्स भ्याक्टर त हामीले बुझेकै छ, डिस्टेन्स भ्याक्टरमा के फङ्सन हुन्छ त भन्ने कुरा होइन। प्लस यसमा के पनि हुन्छ तपाईँको लिङ्क स्टेटको पनि हुन्छ। ल, लिङ्क स्टेट प्रोटोकल अथवा लिङ्क स्टेटको एल्गोरिदम पनि युज गर्छ कसले, तपाईँको एआइजिआरपीले, एज वेल एज डिस्टेन्स भ्याक्टरको पनि युज गर्छ। ल भयो, that was the base. So let me show you something. यहाँ मैले कन्फिगर गरेर हेरेँ। हामीले कन्फिगरेसन गर्दा चाहिँ के के गर्न सकिन्छ भन्दा एआइजिआरपीलाई धेरै तरिकाले कन्फिगर गर्न सकिन्छ। ल, एआइजिआरपीमा अर्को इम्पोर्टेन्ट भनेको चाहिँ एएस नम्बर इन्ट्रोड्युस हुन्छ। ल, जसलाई भन्छ हामी के हो, अटोनोमस सिस्टम नम्बर भयो। अटोनोमस सिस्टम नम्बर युज हुन्छ। ल, अटोनोमस सिस्टम नम्बर भनेको चाहिँ के हो भने कुनै पनि एउटा नेटवर्कमा मानिलिउँ यो हाम्रो जुन हामीले रिप पढेको छ होइन, अब हामीले पढ्दै गरेको इआइजिआरपी र अझै पढ्ने हामीले ओएसपिएफ छ नि जुन, यो तिनवटा प्रोटोकल भनेको चाहिँ के हो, आइजिपी प्रोटोकलहरू ल भयो। आइजिपी भनेको कस्तो भन्छ, इन्टेरियर गेटवे प्रोटोकल ल, not IGRP है, आइजिआरपी होइन, आइजिपी ल, इन्टेरियर गेटवे प्रोटोकल भनेको चाहिँ कस्तो भन्दाखेरि मानौ एउटै नेटवर्कभित्र रन हुने ल, मानिलिउँ यो आइएसपीको तपाईँको नेटवर्क रहेछ भनेपछि उसको इन्टरनल नेटवर्कमा रन हुनलाई चाहिँ आइजिपी प्रोटोकल भनेर भन्ने गरिन्छ। ल, that's the case. अर्को भनेको हाम्रो इआइजिआरपी भनेको आइजिपी प्रोटोकल नै हो र इआइजिआरपीमा इन्ट्रोड्युस हुन्छ एएस नम्बर। ल, पहिला आइजिआरपीमा इन्ट्रोड्युस भइसकेको थियो ल, इआइजिआरपीले चाहिँ युज गर्ने भयो। भयो। एएस नम्बर भनेको चाहिँ के हो त exactly what is the AS number भन्दाखेरि एएस नम्बर भनेको एउटा तपाईँको 0देखि लिएर 65,535, 36, 35 भनौँ न, 35 यतिसम्मको के हुन्छ एउटा रेन्ज हुन्छ। ल, जस्तै हामी के भन्छौँ राउटर रिप भनेर भन्छौँ नि होइन, यो रिप कुन हो, फेरि त्यही राउटरमा मैले राउटर रिप गरेँ भने त के हुने भयो, नेट तपाईँको पार्टिकुलर अगाडि इनलिस्ट गरेको कमान्डहरू के हुने, ओभरराइट हुने सम्भावना हुन्छ नि त हो। That was case भनेको सेम हो त यसको केसमा चाहिँ। अब यहाँ हेरौँ ल, राउटर रिप नै गरेँ भने अब मलाई के हुन्छ भन्दाखेरि अब यो मलाई यो सेक्सनमा डिफ्रेन्ट रन गर्नुपर्ने हुन्छ, यो सेक्सनमा डिफ्रेन्ट रन गर्नुपर्ने हुन्छ, अप्सन छैन। ल, रिपमा कसरी गर्छौँ हामी, राउटर रिप गरियो होइन, अनि यो नेटवर्क एडभर्टाइज गर्छौँ, यो नेटवर्क एडभर्टाइज गर्छौँ। अब यो चाहिँ मलाई अर्कै रिपमा रन गर्नु पऱ्यो भन्ने अप्सन छ त छैन। ल, तर जस्ट के मात्रै हुने भयो, अप टु 16 राउटरसम्म मात्रै कम्युनिकेसन हुन्छ भन्ने कुरा इन्फर्म भयो। ल, र लाइक इआइजिआरपीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि इआइजिआरपीले सेट गर्छ एउटा एएस नम्बर। ल, अटोनोमस सिस्टम नम्बर भनेको चाहिँ के भन्दाखेरि एउटा कुनै पनि नेटवर्कलाई कभर गर्ने भने जस्तो भयो। ल, ओके, भनेको सेम नेटवर्कलाई चाहिँ उसले के गर्छ, इन्क्लोज गर्छ भने त्यसलाई चाहिँ के भन्छ, अटोनोमस सिस्टम नम्बर भनेर भन्ने गरिन्छ। ल, that was the autonomous system number. Just like the हाम्रो के भयो, एउटा आइडी भयो जस्तो कि, जस्ट लाइक the एउटा ग्रुप आइडी भयो जस्तो। ल, त्यो भयो। अब इआइजिआरपी भयो, अनि त्यस पछाडि अर्को प्रोटोकल आउँछ ओएसपिएफ भयो। यिनीहरू चाहिँ फेरि कस्तो खालको प्रोटोकल भने एउटै मात्रै एएस नम्बरमा रन हुन्छ। ल, भनेको तपाईँले यो सबै राउटरहरूलाई मैले यहाँनिर एएस नम्बर 10मा रन गर्छु भन्यो भने के हुनुपर्छ भन्दाखेरि यो all router have to accept that AS number 10। ल, यो राउटरले चाहिँ म 20मा रन गर्छु भन्यो भने के हुँदैन, फेरि यो नेटवर्कमा आउने भएन। ल, बुझ्नुभयो? यो बेसिसमा भयो। अर्को भनेको चाहिँ के हुन्छ भने, त्यही भएर हामीले आइजिपी प्रोटोकल भनेको चाहिँ विदिन एएस कम्युनिकेसन हुन्छ ल। Let me go over here. भनेको हाम्रो एएस नम्बर भनेको जुन छ, एएस नम्बर भनेको चाहिँ तपाईँको के हो? सिङ्गल डोमेन भन्दा पनि हुन्छ ल, other networks under single domain ल। एउटै डोमेनको अन्डरमा हुने नेटवर्कहरूलाई चाहिँ के भनिन्छ तपाईँको? सेम एउटै एएस नम्बर भन्दा पनि भयो ल। त्यो चाहिँ केस भनेपछि हाम्रो प्रोटोकल जुन इआइजिआरपी प्रोटोकल छ, इआइजिआरपी प्रोटोकल हाम्रो कस्तो खालको प्रोटोकल रहेछ तपाईँको? आइजिपी प्रोटोकल हो ल। कम्युनिकेसन केमा गर्छ? विथिन सेम एएस, एउटै एएस नम्बरमा बिलङ हुने राउटरहरूले मात्रै कम्युनिकेसन गर्ने भयो, नेबरसिप बनाउने भयो, डिफ्रेन्ट एएसमा हुँदैन ल। के को केसमा? इआइजिआरपीको केसमा ल। अब कन्फिगरेसन थोरै गरौँ। कन्फिगरेसनको वे हेर्ने भने इआइजिआरपीमा भनेको तपाईँको 2-3 वेले गर्न सक्नुहुन्छ ल। एउटा भनेको राउटर इआइजिआरपी गर्ने and give the AS number ल है। सेकेन्ड भनेको नेटवर्क आइडी दिने स्पेस वाइल्ड कार्ड मार्क्स। के को लागि वाइल्ड कार्ड मार्क्स? स्पेसिफिक गर्नु छ भने, होइन भने network ID, no need to give the wildcard mask. Okay, यदि सबै नेटवर्कलाई गर्न मन छ होइन, म यो राउटरको सबैलाई नै कन्फिगर गर्नु पऱ्यो, एभ्री रुट भन्नु पऱ्यो भने 0.0.0.0 गरिदिने, but which is not the best practice ल। त्यो चाहिँ बेस्ट प्र्याक्टिस होइन। बाई डिफल्ट तपाईँको 12.5 भर्जनको राउटरहरूमा, 12.2 एबोभको राउटरहरूमा नो अटो समरी अफ नै हुन्छ, तर होइन म नो अटो समरी पनि गर्छु भने गर्दाखेरि हुन्छ ल। यसरी हामीले के गर्न सकिन्छ? इआइजिआरपी कन्फिगर गर्न सकिन्छ। अब यसमा भनेको तपाईँको एएस नम्बर कतिसम्म भयो? 0देखि लिएर, 0 भन्दा नि स्पेसली 1देखि लिएर 65,535सम्म भयो ल। अर्को कुरा भनेको इआइजिआरपीमा इन्ट्रोड्युस हुन्छ राउटर आइडी भनेर इन्ट्रोड्युस हुन्छ ल। राउटर आइडी भनेको के हो? राउटरको आइडेन्टिफिकेसन हो ल। केमा? इआइजिआरपीको नेटवर्कमा। राउटर आइडी के हुन्छ तपाईँको? युनिक एन्ड डिफ्रेन्ट। डिफ्रेन्ट भनेको युनिक नै एउटै होला, युनिक एन्ड डिफ्रेन्ट भयो। Not 0.0.0.0 हुँदैन, त्योभन्दा बाहेक सबै के हुन्छ? राउटर आइडी बन्न सक्छ ल। यदि राउटर आइडी भनेको दुई तरिकाले गर्न सकिन्छ, एउटा म्यानुअल, अर्को भनेको अटोमेटिक ल। यदि अटोमेटिक होस् भनेर तपाईँले के भन्छ राउटर आइडी दिनु भएन भने चाहिँ के हुन्छ त्यसो भए? त्यसमा चाहिँ तपाईँको थ्री प्रोसेसहरू हुन्छ ल। फर्स्ट अफ अल हेर्छ जसको highest loopback IP चाहिँ के हुन्छ तपाईँको? त्यो राउटर आइडी हुन्छ। यदि हाइएस्ट लुपब्याक आइपी रहेनछ भने सेकेन्ड अप्सन के हो? हाइएस्ट फिजिकल आइपी हो। यदि यो पनि भएन भने के हुन्छ त्यसो भए? Highest loopback IP pickup गर्ने कि त highest physical IP address pickup गर्छ ल। यदि यो पनि छैन र तपाईँले म्यानुअल पनि दिनु भएन, म्यानुअली दिनको लागि चाहिँ के गर्नुपर्ने हुन्छ? राउटर EIGRP 100 गरेँ मैले, के गर्नु पर्यो तपाईँले? ओके, that's all. यो प्रोसेसमा हुन्छ कि त म्यानुअली दिनु पर्यो, होइन म्यानुअली दिन भन्नु पर्यो भने चाहिँ के हुन्छ तपाईँको? अटोमेटिकली सेलेक्सनमा जान्छ र त्यसको लागि चाहिँ के भन्ने भयो तपाईँको? लुक ब्याक लागेको छ भने लुक ब्याकको हाइएस्ट आइपी, छैन भने फिजिकलको हाइएस्ट आइपी हुन्छ ल। So let us configure the EIGRP first. कसैलाई केही कन्फ्युजन छ? बुझ्नु हुँदैछ टपिकहरू?
हजुर हानिदिएको नि होइन मैले।
हजुर, के भन्नुभयो?
ठिकै छ।
रिपलाई हामीले रिमुभ गरिदिनु पर्यो ल, बुझ्नुभयो नि? के गर्ने भयो? We just wanna remove the RIP ल।
स्टोरी यतिकै।
रिपलाई हामीले रिमुभ गरिदिएको, अगाडि रन गरेको छ नि त, so I just wanna remove the RIP ल। रिप हामीले हटाइदिएको ल। भनेपछि अर्को राउटरमा पनि छ, यो रिपको थ्रुबाट नगर्ने। No router RIP, another router, no router RIP. Okay, simple no router RIP गर्ने बित्तिकै सबै हट्छ है कन्फिगरेसनहरू। नो राउटर रिप भयो।
You can check it out. Do show IP protocol गरेर अहिले के छ? नो प्रोटोकल, ब्ल्याङ्क। यसमा हेर्न, do so IP protocol ल। भयो। Let us configure the EIGRP concept. धेरै त्यस्तो धेरै भास्ट दिनुपर्ने, भास्ट राख्नुपर्ने, लाइक राख्नुपर्छ भन्ने पनि छैन ल। सिम्पल जसरी रिप कन्फिगर गरेको थियो, त्यसरी नै कन्फिगर गर्दाखेरि हुन्छ ल। के गर्ने? राउटर रिप गर्ने ल। यसो राउटर इआइजिआरपी ल। इआइजिआरपी पछाडि के दिनुपर्ने हुन्छ? अटोनोमस सिस्टम नम्बर ल, एएस नम्बर। अघि मैले भने, एएस नम्बर भनेको चाहिँ के भन्दाखेरि यहाँ राउटरहरू जो जो बिलङ हुन्छ, जस्तै मानौँ यो सबै नेटवर्कलाई एउटै बनाउनु पर्ने छ, म इआइजिआरपीबाटै कन्फिगर गर्ने हो, इआइजिआरपीबाटै म कम्युनिकेसन गराउँछु नि त भन्नु पऱ्यो भने चाहिँ सिम्पल के गर्ने? यो सबैलाई सेम एएसमा राख्नुपर्ने हुन्छ। ओके, हाम्रो आइजिपी प्रोटोकलहरू जुन भनेको थिएँ मैले, इआइजिआरपी पनि हो भनेर भनेको छ भने आइजिपी प्रोटोकलहरू कहिले पनि different AS to AS communication गर्दैन ल। यिनीहरू कस्तो मात्रै गर्छ? विथिन एएस मात्रै गर्छ। So you have to remember that. जस्तै मानौँ आरफोर पछाडि यहाँ एउटा राउटर थियो, यसलाई चाहिँ तपाईँले कतिमा राख्नुहुने भयो? एएस नम्बर 200मा राख्नुहुने भयो। इआइजिआरपी नै रन गरेको छ, ठिक छ। यसलाई चाहिँ के गर्नुभयो? एएस नम्बर 100मा राख्नुभयो। के हुन्छ? आरफोरदेखि यहाँको नेटवर्क कम्युनिकेसन हुन्छ, यहाँदेखि उताको नेटवर्कमा कम्युनिकेसन हुँदैन ल। Why? Because of different AS number भयो। अझ तपाईँको यो एएस नम्बरबाट रुटहरू यहाँ आउन पाउँदैन, यहाँको एएस नम्बरको रुटहरू उता जान पाउँदैन ल। अब यदि होइन यस्तो गर्नुपर्ने छ, मलाई यस्तो डिफ्रेन्ट डिफ्रेन्ट एएस नम्बरबाट पनि रुटहरू आउनुपर्ने छ भने चाहिँ के युज गर्ने? Don't go through the IGP protocol, go with the EGP protocol, that is BGP ल। त्यो केसमा चाहिँ केमा जानुपर्ने हुन्छ? बिजिपीमा जानुपर्ने हुन्छ। तर अहिले यहाँ जानु पर्दैन, let us go over here ल। सिम्पली यहाँ जाऊँ। भनेपछि एएस नम्बर भनेको के रहेछ हाम्रो? एउटा सिङ्गल डोमेनमा आइपी नेटवर्कहरूलाई चाहिँ इन्क्लुड गर्छ भने त्यसलाई के भन्दछ? एएस नम्बर भन्छ ल। Let us plan, RIP use गर्ने होइन, इआइजिआरपी युज गर्ने। एएस नम्बर युज होस् कति? 1 2 3 4 4 5 नै युज होस् न त। ओके, 1 2 3 4 5 ल, किनभने हामीसँग अप्सन छ नि त। अप टु कतिसम्म अप्सन छ तपाईँको? 1देखि 65,535 दिनुपर्ने छ भनेपछि मैले दिएँ 1 2 3 4 5 भयो। Second step is to assign the IP address, sorry, router ID. EIGRP router ID गरेर ल। राउटर आइडी भनेको चाहिँ के हो भने जब इआइजिआरपीको सेसन्सहरू इनिसिएट हुन्छ, नेबरहरू फर्म हुन्छ, त्यतिखेर चाहिँ कुन नेबरबाट रुट आइरहेछ, कुन हो त्यो राउटर, इआइजिआरपी रन गरिरहेको राउटर चाहिँ के हो त भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ के गर्न सकिन्छ? यो पार्टिकुलर एएस नम्बर दिन, ए सरी, पार्टिकुलर राउटर आइडी दिनुपर्ने हुन्छ ल। भयो। भनेपछि इआइजिआरपी राउटर आइडी कति दिने त त्यसो भए? 0.0.0.0 कहिले पनि एक्सेप्ट गर्दैन, आइपिभी4को फर्मेटमा हुन्छ ल त्यो। बुझ्नुभयो? भनेको यो जिरो, कम्प्लिटली जिरो चाहिँ कहिले पनि एक्सेप्ट गर्दैन है। यो जुन हाम्रो is that router ID, router ID जुन छ हाम्रो युनिक हुन्छ, not 0.0.0.0 ल। र फर्मेट चाहिँ कस्तो? आइपिभी4को फर्मेट। आइपिभी4को फर्मेट कस्तो हुन्छ त हामीलाई थाहा छ, X.X.X.X फर्मेटमा हुन्छ ल। अरू जुनसुकै आइपी एड्रेस दिनु no problem, but you should not give the 0.0.0.0 ल। यो आइपी दिएको होइन, राउटर आइडी मात्रै दिएको ल। यो आइडेन्टिफिकेसन, राउटरको identification in the case of EIGRP, that's all ल। त्योभन्दा अरू केही पनि होइन। यो आइपी लाग्छ, यसको नेटवर्क, यसको सबनेट केही पनि होइन ल त्यस्तो, जस्ट एउटा आइडेन्टिफिकेसन मात्रै हो। तर फर्मेट चाहिँ कस्तो भइदियो? आइपिभी4को जस्तो भइदियो, त्यति मात्रै हो ल। भनेपछि हामीले जिरो दिन नपाइँदो रहेछ। आउने give like 2.0.0.0 दिने भयो ल। भयो, यसरी दिँदा भयो। Now you have to go through network advertisement ल। नेटवर्क एडभर्टाइजमेन्ट गर्न सक्यो। म चाहन्छु यो राउटरमा अब जुनसुकै तपाईँको सबै नेटवर्क एकैचोटि हामीले एडभर्टाइज गरिदिनु पर्यो होइन, एट the advance गर्नु पर्यो भन्नु पऱ्यो भने चाहिँ के गर्ने त्यसो भए? सबैलाई एकैचोटि गरिदिनु पर्यो भने रिपमा होस्, इआइजिआरपीमा होस् या जुनसुकै तपाईँको प्रोटोकलमा होस्, एडभान्स गर्नुपर्ने छ भने राउटर इआइजिआरपी नेटवर्क गर्ने गर्दाखेरि हुन्छ ल। But this is not the best practice. Practice चाहिँ यसरी गर्नु हुँदैन। किन भन्दाखेरि तपाईँको यसो गर्नुभयो भने चाहिँ के बुझाउँछ भन्दा उसले जति पनि तपाईँले यो राउटरसँग रुटहरू एड गर्दै जानुहुन्छ ल, बुझ्नुभयो?
जति पनि तपाईँले राउटरमा रुटहरू एड गर्नुहुन्छ, चाहे 100को गर्नु, चाहे 200को नेटवर्क एजाइन गर्नु, चाहे 300 what ever ल, सबै के हुन्छ, सबै एडभर्टाइज भइदिन्छ ल। किन? हामी त 0.0.0.0 भनेको हो नि त, भनेको अल नेटवर्क भन्ने कुरा हो नि त यो त। सबै के हुन्छ तपाईँको एडभर्टाइज भइदिन्छ। त्यही भएर त्यो नगरेको राम्रो होइन। मलाई टाइम पनि छैन, म छिटो गर्नुपर्ने छ, एडभर्टाइज गरेर प्र्याक्टिस गरेर गइहाल्नुपर्ने छ जस्तो लाग्यो भने चाहिँ you can do like that. र अर्को केस भनेको यदि कुनै पनि त्यस्तो राउटर छ जसलाई चाहिँ यसरी गर्दा पनि केही ह्याम्पर गर्दैन जस्तो लाग्छ भने चाहिँ गर्न सक्यो ल, तर नर्मली नगर्ने, स्पेसिफिक गरेको बेस्ट हुन्छ ल। भयो, म सबैमा सबै प्रोसेस गराइदिन्छु। First of all let us go to the R1 ल। R1देखि गर्दै गर्दै जाउँ, सबैमा सबै तरिकाले गराइदिन्छु ल, कुन कुनले गर्न सकिन्छ भन्ने कुरो। र सेम प्रोसेसले गरेको राम्रो, बेस्ट भनेको वाइल्ड कार्ड मास्क दिएर गरेको राम्रो ल। IP interface BR, okay, there is no any IP, let me assign the IP. Interface S0/0. I assign the two of the IP, मैले दुईवटा आइपी एड्रेस एजाइन गरेको छु, you can check it out. म दुइटैलाई एडभर्टाइज गर्नु पर्यो, केमा? EIGRP। के गर्ने? राउटर EIGRP 1 2 3 4 5 भयो। नेटवर्क कति गर्ने त्यसो भए? हामीले कुन भर्जन अफ राउटर युज गरिँदैछ त? सो भर्जन 12.2, सरी 12.4 को रहेछ ल, 3725 हैन? के भयो? एडभेन्चर लाइक ए सरी एडिबी कतिको छ तपाईँको? इन्टरप्राइज लेभलको K9 version कति? 12.4 को ल। सो यहाँ हेरौँ मैले के के रन गरेको छु EIGRP भित्र भनेर हेर्नु पर्यो भने show running section S EIGRP, show running section S EIGRP। Auto summary पनि छ ल, यहाँ अटो के छ तपाईँको? अटो समरी छ ल। यसलाई के गर्नुपर्छ? अफ गर्ने ल। Router EIGRP 1 2 3 4 5 no auto summary भयो। एनदर राउटर, यो 7200 सिरिजको राउटरलाई म देखाइदिइहाल्छु ल एकचोटि। यसलाई मैले के गर्ने, सबसे सुरुमा स्टार्ट गरेँ ल, जस्ट चेक गर्नको लागि मात्रै हो। Let me on this router. So version गर्ने ल, कति छ यो चाहिँ? 15.2 को कति? 7200 को कस्तो? इन्टरप्राइज K9 ल भयो, 15.2 भर्जनको छ ल। यसलाई मैले के गर्ने भयो भन्दाखेरि रेन्डम म नेटवर्क एडभर्टाइज गर्छु ल। राउटर EIGRP 100 गरेँ, नेटवर्क गर्छु म 0.0.0.0 गर्छु ल। Let me check मैले के के रन गरेँ भनेर। Do show running section S router EIGRP ल, के देखायो यसमा? नेटवर्क छैन ल, त्यही भएर देखाएन। सम अफ the इन्टरफेसमा हामी लगाइहेरौँ एक दुईवटा नेटवर्कहरू। इन्टरफेस F0/0 छ, रेन्डम लगाएको मात्रै होला, जस्ट फर the प्र्याक्टिसको लागि मात्रै। मैले प्र्याक्टिस भन्दा पनि यहाँनिर जस्ट सो गर्नको लागि मात्रै ल। 1.1.1. Sorry, configure terminal, interface F0/0, okay भइहाल्यो। Show running section S router EIGRP, show IP protocol गर्ने भएन मैले, यो कम्युनिकेसन नभएर पनि नदेखाउँदैन। अटोमेटिक समराइजेसन के छ तपाईँको? डिसेबल छ ल, बाई डिफल्ट यसमा डिसेबल छ। यो राउटरमा हेरौँ त्यसो भए, where is that? R2 राउटरमा त हामीले नो अटो समरी गरियो होला सायद, R2 राउटरमा गरेको छैन, R1 राउटरमा चाहिँ गरेको थियो होला। R1 राउटरमा नो अटो समरी गरियो भनेपछि let me check on the R2 ल। R2मा हामीले कन्फिगर गरेको छैन नि त, R2मा गरेर हेरौँ ल। त्यसो भए मैले के गरेँ, राउटर आइडी त्यसो भए के दिनुपर्छ, यसरी म्यानुअली दिने ल। R1मा हामीले राउटर आइडी दिएको थियो, राउटर आइडी नदिकन हामीले कन्फिगर गरेको थियो ल। भनेपछि राउटर आइडी दिएन भने उसले के गर्छ त त्यसो भए? सो आइपी प्रोटोकल गरेर मैले या show IP topology, show IP EIGRP topology गर्दा हुन्छ ल। टोपोलोजी है, कति पिकअप गर्यो उसले राउटर आइडी? 100.1.1.1 ल। मैले आइपी आफै दिएको थिएन ल। सो आइपी इन्टरफेस बिआर गर्छु ल।
भनेपछि उसले कसलाई पिकअप गर्दो रहेछ? यदि हामीले राउटर आइडी आफैले दिएको छैन बाई our hand भने चाहिँ के हुँदो रहेछ तपाईँको? लुक ब्याकको सबैभन्दा हाइएस्ट आइपी कुन हो, त्यो अनुसार हुन्छ ल। अहिले लुक ब्याकको त एउटै आइपी छ, त्यो कारणले यो भयो। जस्तै मानिलिउँ यहाँनिर थियो लुक ब्याकको एड्रेसहरू थियो, यो लुक ब्याक जिरोमा 100.1.1. तपाईँको 50 थियो। अर्को लुक ब्याक 10मा 200.1.1. suppose 100 रहेछ। अर्को लुक ब्याक थ्रीमा 200.1.1.101 रहेछ ल, फर इक्जाम्पल ल। These are the loopback IP भने अब राउटर आइडी कुन हुन्थ्यो त्यसो भए भन्दाखेरि यो हुन्थ्यो ल, 100.1.1.3 101 भन्ने हुन्थ्यो ल। किन? यसको सबैभन्दा के छ? कम्पेरिटिभली हाइएस्ट आइपी एड्रेस छ। 100भन्दा 200, 200, 100, 200.1.100 भन्दा 200.1.101 भयो। त्यो कारणले यो के हुन्छ तपाईँको? राउटर आइडी हुन्छ ल। यो चाहिँ कस्तो केसमा? यदि हामीले राउटर आइडी आफै नदिने भनेको केसमा राउटर आइडी उसले पिकअप गर्छ ल अटोमेटिकली। भनेपछि यो राउटरमा, R1 राउटरमा चाहिँ के भयो? उसले अटोमेटिकली इलेक्सन गर्यो के को? राउटर आइडीको। तर हामीले R2मा त आफै दिएको हो नि त। यहाँ R2को यो राउटर आइडी हुन्छ है भनेर भनिरहेको छ नि। Do show IP EIGRP topology गरेर हेरेँ ल, कति छ आइडी? 2.0.0.0 छ ल। भनेपछि आफैले दिँदा पनि भयो, होइन भने चाहिँ उसले के गर्छ? अटोमेटिकली पिकअप गर्छ ल। एनदर भनेको now let us advertise the network ल। अब R2मा चाहिँ भएको जति मात्रै नेटवर्क गर्ने भनेको मलाई यो 12.1.1.0 नेटवर्क छ, यो 30 बिटको छ, मलाई यति मात्रै एडभर्टाइज गर्नु छ, योभन्दा बढ्दा गर्नु छैन ल भयो। किनभने मैले नर्मली यति मात्रै गरेँ भने के हुन्छ? 12.1.1.0 भन्यो भने के बुझिन्छ? अब यो 24 बिट भनेको पनि बुझेला हामीले, होइन? भनेपछि 24 बिट भन्नु त तपाईँको 0देखि 255सम्म त सबै एडभर्टाइज हुने भयो, होइन? म यो गर्न नचाहने, स्पेसिफिक 30 मात्रै गर्ने भनेको तपाईँको कति? 12.1.1.0, 12.1.1.1, 12.1.1.2, 12.1.1.3, यति नै हुन्छ नि, होइन? 30 बिटको तपाईँको फर्स्ट यो नेटवर्क आइडी अनुसार भनेपछि जस्ट म यतिलाई मात्रै एडभर्टाइज गर्ने, अरू 4 5 आउँछ भने त्यो एडभर्टाइज नहोस् भन्नु छ भने चाहिँ के गर्नुपर्ने हुन्छ? You have to go through the wildcard mask. त्यो चाहिँ केमा छ तपाईँको? EIGRPमा छ ल। भनेपछि के गर्नु पऱ्यो? Router EIGRP give the AS number भयो। EIGRP router ID गर्ने, राउटर आइडी कति राख्ने? अघि के राख्नु? 2.0.0.0 राख्ने। Network 12.1.1.0, now give the wildcard mask भयो। अर्को नेटवर्क कति छ? नेबर बन्यो, मेसेज आयो, 23.1.1.0 छ। Now give the wildcard mask. Another network is that of 25. Now give the wildcard mask, and the another network is of that of 112. कतिको? If you want to do the no auto summary, then do it. भनेपछि हामीले के गर्यौँ यहाँ बुझौँ ल। यसले के भन्दो रहेछ तपाईँको? If you want to advertise all networks associated in a router in EIGRP, यदि रन भइरहेको EIGRP मा सबै नेटवर्क एडभर्टाइज गर्नु छ भने चाहिँ you have to go to the configure terminal, router EIGRP AS number दिने एन्ड नेटवर्क फिनिस ल। Don't forget to do the no auto summary भयो। अर्को भनेको if you want to advertise specific ल, स्पेसिफिक नेटवर्क, then के गर्नु पर्यो? Router EIGRP AS number network ID wildcard mask भयो। भनेपछि हाम्रो सिम्पल के छ? राउटर EIGRP अहिलेको टोपोलोजीमा हामीले के के कन्फिगर गर्यो त त्यसमा? Router EIGRP 1 2 3 4 5 configure गर्यो। EIGRP router ID as per our choice, होइन, जुनै फर्मुला पनि दिन सक्यो। र अर्को भनेको के हो? नेटवर्क जस्तै मानौँ 23.1.1.0 0.0.0.3। अरू एडभर्टाइज गर्नु पऱ्यो भने नेटवर्क 112.1.1.0 0.0.3। यसरी गर्ने हो भने चाहिँ अब के गर्नुपर्छ? 112.1.0.0 0.0.0.255।
Above 1 254 भयो। No auto. Wildcard mask total slash 32 bit subnet minus assigned subnet कति निस्किन्छ, त्यसलाई के भन्छ? वाइल्ड कार्ड मार्क्स भनिन्छ। ल, भनेपछि हाम्रो केसमा चाहिँ कति छ? यो भनेको 23.1.1.0 भनेको 30 बिटको एसाइन गरेको थियो। त्यसको सबनेट कति थियो? ओके, माइनस 30 बिटको सबनेट कति हुन्छ? 255.255.255.252 हुन्छ। ल, कसको? 30 बिटको सबनेट भनेपछि कति भयो तपाईँको? 255 minus 255 0, 255 minus 255 0, 255 minus 255 0, 3। कसैलाई के डाउट छ यसमा? यो बुझ्यो? वाइल्ड कार्ड मार्क्स बुझ्नुभयो? Anyone? Any questions? Okay, भनेपछि वाइल्ड कार्ड मार्क्स बुझ्यो नि, होइन? स्पेसिफिक गर्नु छ भने चाहिँ you have to go through the wildcard mask। ल, अब पहिला हामीले रिपमा गरेको याद छ हामीलाई, होइन? यहाँ ल, पहिला हामीलाई रिपमा गरेको के याद छ भन्दाखेरि पहिला फर्स्टमा भनेको रिपमा हामीले के गरेको थियौँ? जस्तै मानौँ मैले 11.1.0.1 नेटवर्क लगाएँ, यो 24 बिटको थियो। अर्को नेटवर्क लगाएँ, 11.1.1.1 लगाएँ, यो 24 बिटको थियो। अर्को नेटवर्क लगाएँ, 11.1.2.1 लगाएँ, 24 बिटको थियो। यसरी मैले एसाइन गरेको आइपी, इभन दो मैले 11.1.100.1 लगाएँ, स्ल्यास 24 बिटको थियो। यो बेसिसको मैले आइपी एड्रेस लगाएको छु र मैले एडभर्टाइज गर्दाखेरि चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा राउटर रिप गरेर, ठिक छ, यसमा मैले एउटा नेटवर्क भनेर कति 11.1.0.0 गरेँ भने के हुन्थ्यो तपाईँको? यो भयोभरको सबै नेटवर्क एडभर्टाइज हुन्थ्यो ल। अनि अर्को हामीसँग अप्सन पनि त थिएन नि त, होइन, एडभर्टाइज गर्नको लागि। होइन, म यो 100लाई गर्दिनँ, म एउटै मात्रै यहीलाई मात्रै गर्नु पऱ्यो, अरूलाई चाहिँ नगर्ने, म एड्रेस लगाए पनि भन्ने कुराको अप्सनै थिएन। ल, केमा तपाईँको? एआइजी ए सरी रिपमा। ल, तर इआइजिआरपीमा चाहिँ के छ तपाईँको? वाइल्ड कार्ड मार्क्स मेन्सन गर्न पाइन्छ। ल, भनेको कस्तो? अब मानौ है, भनेपछि यहाँ चाहिँ कस्तो भन्दाखेरि इआइजिआरपीको केसमा चाहिँ राउटर इआइजिआरपी एस नम्बर दियो 100 भनेर दिएँ मैले, ठिक छ। यसमा चाहिँ मैले के गर्न पाएँ? नेटवर्क गरेर होइन, म अरूलाई गर्दिनँ, 11.1लाई पनि म एडभर्टाइज नगर्ने, टूलाई पनि नगर्ने, 100लाई पनि गर्दैन, स्पेसिफिक जस्ट यसलाई मात्रै गर्ने भन्नु पऱ्यो भने चाहिँ 11.1.0.0 भइहाल्यो, ठिक छ। अनि के दिनु पऱ्यो अर्को? वाइल्ड कार्ड मार्क्सलाई 0.0.0.255 भनेर दिनुपर्छ। ल, भयो। अब के हुन्छ तपाईँको? जस्ट 0.0.0.255ले के भन्यो? यो भनेको 24 बिटको एड्रेस हो, 11.1.0.0 भनेको यो 24 बिटको हो है भनेर उसले एक्ज्याक्टली मेन्सन गरिदियो कि। त्यसो गर्दाखेरि चाहिँ के भयो? अब उसले कसलाई मात्रै एडभर्टाइज गर्ने भयो इआइजिआरपीले भन्दा just the network having the 24 bit भनेको यो तिनवटा त नेटवर्क हुने भयो भनेपछि नेटवर्क बिट यदि तिनवटा मिल्छ भने उसले एडभर्टाइज गर्ने भयो, होइन भने अरू त मिल्दैन, अब वान त मिलेन यसमा भनेपछि अरूलाई गरिदिँदैन। भनेपछि वाइल्ड कार्ड मार्क्सको थ्रुमा चाहिँ हामीले के गर्न सक्यौँ? We can go through the specific route advertisement ल, स्पेसिफिक नेटवर्क एडभर्टाइजमेन्ट गर्न सकिन्छ। केमा? इआइजिआरपीको केसमा। ल, जुन हाम्रो रिपमा थिएन। भयो। So that was the another feature ल of the EIGRP। Let me go through here। भनेपछि यसरी हामीले स्पेसिफिक गर्न सकिन्छ। ल, भनेपछि आर टूमा पनि कन्फिगर गरेँ, अब बुझ्नुभयो होला। Let me configure on the R3 also। R3मा हामीसँग कुन कुन रुटहरू छ? कन्फिगर टर्मिनल, कन्फिगर टर्मिनलमै छु म। राउटर इआइजिआरपी कति तपाईँको? 1 2 3 4 5। AS number different दिनु हुँदैन। ल, इआइजिआरपी राउटर आइडी दिन मन लाग्यो मलाई, ठिक छ।
Think यसको लुक ब्याक छैन, म इआइजिआरपीको राउटर आइडी दिन्न, त्यो पनि मेन्सन गरिदिइहाल्छु ल। नेटवर्क मलाई एडभर्टाइज गर्नु छ 23.1.1.0, but I want advertise the specific, so this is the way. Neighbor बनिहाल्यो भयो, नो अटो समरी ल। I think there are अरू रुट छैन, लुक ब्याकहरू छैन यसमा। लुक ब्याकहरू छैन भने राउटर आइडीको केसमा चाहिँ के हुन्छ त? सो आइपी इआइजिआरपी टोपोलोजी गरेर हेरेँ ल, के हुन्छ त भन्दा हामीले अगाडि पढेको छ, यदि हामीले राउटर आइडी कुनै पनि इआइजिआरपीमा राउटर आइडी दिन बिर्स्यौँ, अझ दिन बिर्स्यौँ भन्दा नि एजाइन गर्न मन लागेन हामीलाई भने we have the possible options भनेको के हुन्छ? त्यसो भए राउटर आइडी एजाइन गर्न मिलेन भने राउटर आइडी फर्स्टमा के हुन्छ तपाईँको? आइपिभी4को फर्मेटमा हुन्छ ल। That was the case. Second भनेको के हुने भयो तपाईँको? कसरी एजाइन हुन्छ? आइपिभी4को फर्मेट भनेको X.X.X.X हुन्छ ल। कुनै पनि राउटरको है, कुनै पनि राउटरको जुन इआइजिआरपी रन गरिरहेछ, R1 र R2को राउटर आइडी चाहिँ सेम हुनु हुँदैन, बुझ्नुभयो नि? जहिले पनि के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। भनेपछि राउटर आइडीको फर्मेट यो भयो। अब यसमा भनेको राउटर आइडी दिने तरिका अघि पनि मैले भने, फर्स्ट भनेको स्टेटिकली दिन्छ भने, स्टेटिकली भनेको मैले राउटर आइडी हो भनेर दिन्छ भने त्यो भनेको फर्स्ट प्रायोरिटी हो ल। उसले जसलाई भन्नुभएको छ तपाईँले अथवा जसलाई मेन्सन गरेको छ उसैलाई के गर्ने भयो? राउटर आइडीको रूपमा सेट गर्ने भयो। होइन, मैले यसरी स्टेटिकली राउटर आइडी दिनँ, मैले स्किप गरेँ, राउटर आइडी नै दिनँ मैले कमान्डको थ्रुबाट भने उसले के गर्छ? अटोमेटिक सेलेक्सनमा जान्छ ल। भयो, अटोमेटिक सेलेक्सन हुने भयो ल। अटोमेटिक सेलेक्सनमा भनेको तपाईँको फर्स्टमा, ओके, अटोमेटिक सेलेक्सनको नि फर्स्टमा उसले के गर्छ तपाईँको? यदि लुकब्याकहरू हामीले लगाएको छ भने हाइएस्ट लुपब्याक एड्रेसलाई उसले के बनाउँछ? राउटर आइडी बनाउँछ ल। लुकब्याकहरू अब कति धेरै सेट गरेको हुन्छ नि त, त्यो मध्ये सबैभन्दा हाइएस्ट कुन हो, उसलाई के गर्छ? राउटर आइडी बनाउँछ। होइन, लुकब्याक एड्रेस रहेनछ, लुकब्याक नै हामीले लगाएको छैन। अब यहाँ भन्दा S0/0 लगाएको छ, अर्को S0/1 लगाएको छ, there is no any loopbacks भने त्यस्तो केसमा चाहिँ उसले के गर्नु र त्यसमा हामीले स्टेटिकली आइपी राउटर आइडी पनि सेट गरेको छैन भने त्यस्तो केसमा चाहिँ उसले के गर्छ? त्यसो भए हाइएस्ट फिजिकल एड्रेस ल भयो, फिजिकल इन्टरफेसको आइपी ल। भने अहिलेको केसमा के भयो? अब म्यानुअल पनि छैन, यो पनि भएन। सेकेन्ड भनेको अटोमेटिकमा जान्थ्यो, अटोमेटिकको हाइएस्ट लुकब्याक पनि छैन, ओके, त्यो पनि भएन। भनेपछि थर्ड भनेको हाइएस्ट फिजिकल इन्टरफेस, दुईवटा फिजिकल इन्टरफेस छ, एउटा 31.1 21.1.1.2 छ, अर्को 34.1.1.1 छ। भनेपछि हाइएस्ट कुन हुन्छ? यो 34 हो ल। भनेपछि के भयो? राउटर आइडी 34 एजाइन हुने भयो। भनेपछि राउटर आइडी भनेको बुझ्नुभयो, यो यसरी के हुन्छ तपाईँको राउटर आइडी कति हुन्छ भन्ने कुरा। यो केमा? यो चाहिँ इआइजिआरपीको केसमा होला, प्रत्येक प्रोटोकलको आफ्नो हुन्छ, रिपको हुँदैन। यसमा R3मा पनि हामीले अपडेट गरिसक्यौँ ल। अर्को एजाइन गर्नेमा R5मा गर्छौँ। R5मा भनेको 25 छ, अर्को 45को नेटवर्क छ ल। राउटर इआइजिआरपी कति? 1 2 3 4 5 भयो। अब चाहिँ यहाँ दिउँ इआइजिआरपी राउटर आइडी, जति दिँदा पनि हुन्छ ल, 155.155.155.155 दिने भयो। आइपीको फर्मेटमा हुनुपर्ने हुन्छ र आइपीको फर्मेट भन्ने बित्तिकै कति? 255 भन्दा बढ्ता दिन पाइँदैन। अनि अर्को भनेको 0.0.0.0 चाहिँ लाग्दैन, त्योभन्दा अरू जुनै नम्बर पनि दिँदा भयो ल। स्पेसिफिक गर्ने हो भने चाहिँ, अब स्पेसिफिक गर्नु पर्ने हो भने चाहिँ go for the specific, giving the wildcard mask. Network कति? नेबरसिप बनिहाल्यो ल, राउटर आइडी योसँग नेबर बन्यो भनेर इन्फर्मेसन आयो ल। 45.1.1.0 0 0.0.0.3 भयो। अनि नो अटो समरी भनेपछि यहाँ हेरेँ हाम्रो नेबरसिप बन्यो, कोसँग? R2सँग नेबरसिप बन्यो। अर्को भनेको कोसँग पनि बन्यो हाम्रो 25 भनेको 45, 25सँग बन्यो। अब 45सँग नेबरसिप बनेको छैन ल। किन? R3मा हामीले R4मा हामीले कन्फिगरै गरेको छैन नि त हामीले इआइजिआरपीलाई। यहाँ हेर्दा पनि हुन्छ ल। Do so IP protocol गरेँ, प्रोटोकल छ त? छैन ल, कन्फिगर गरेको छैन। अब के गर्ने त भन्दा हामी इआइजिआरपी कन्फिगर गर्ने कुनमा? तपाईँको R4मा ल। सबैसँग नेबरसिप भएको देखाइरहेको छ यहाँ, जस्तै R1 R3मा गएर हेर्दा भयो। सो आइपी इआइजिआरपी नेबर गर्ने ल, यहाँ नेबर भन्छ ल, भनेको 23सँग नेबर भएको देखाइरहेको छ। AS number 1 2 3 4 5 run भइरहेछ, ठिक छ। R4मा चाहिँ मैले के गर्ने भएँ भन्दाखेरि हामी ट्रबल सुट गर्दै गर्दै पढ्दैछौँ ल।
राउटर आइडी डिफ्रेन्ट हुनुपर्छ, अर्को भनेको एएस नम्बर सेम हुनुपर्छ अरे ल नेबर हुनको लागि। तर मैले चाहिँ यहाँ प्लान गरेँ, म एआइजिआरपीको एएस नम्बर नै अर्कै रन गर्ने, 1001 रन गर्ने भयो। मैले नेटवर्क एडभर्टाइज गर्छु 34.1.1.0 0.0.0.3 गरेर। अर्को मैले नेटवर्क एडभर्टाइज गर्छु 45.1.1.0 0.0.0.3 गरेँ। नो अटो समरी पनि गर्छु ल, but there is no any like response कुनै पनि छैन ल। हेर्छु म do show IP EIGRP neighbor गरेर हेरिन्छ ल, नो नेबर ल, नेबरै छैन। अब भनेको हामीले के थाहा छ भन्दा मैले आर थ्रीमा अहिले कम्प्लिटली हामीले नेबरसिप त क्रिएट गरेको थियो, रुट पनि एडभर्टाइज गरेको छ होइन। Do show running section router EIGRP भनेपछि के भयो तपाईँको यहाँ आर थ्रीले 34को नेटवर्क एडभर्टाइज गरेको छ, आर फोरले ओके वेज that are फोरले पनि यो 34को रुटहरू एडभर्टाइज गरेको छ। भनेपछि दुइटाले रुट एडभर्टाइज गर्छ भने त अब नेबरसिप बन्नुपर्ने हो। तर के भयो त प्रब्लम भन्दाखेरि आर थ्रीले AS number 12345 use गरेको छ, अर्कोले एएस नम्बर युज गरेको छ कति तपाईँको 1001। त्यही भएर के हुन्छ हाम्रो एउटा डिफ्रेन्ट एएसदेखि अर्को डिफ्रेन्ट एएसमा चाहिँ नेबरसिप बन्दैन भयो, कहिले पनि नेबरसिप बन्दैन ल। सेम एएस नम्बर बिच मात्रै के हुन्छ तपाईँको नेबरसिप बन्छ। भनेपछि हाम्रो एआइजिआरपीको एउटा नेबर बन्नको लागि के के कुराहरू चाहिन्छ भन्दाखेरि एउटा भनेको सेम एएस हुनुपर्छ सबसे सुरुमै ल है। सेकेन्ड भनेको लिङ्कको आइपी सेम हुनुपर्छ, लिङ्क आइपी नेटवर्क एउटै हुनुपर्छ, सेम भन्दा पनि फेरि एउटै आइपी होइन, लिङ्क आइपी नेटवर्क के हुनुपर्छ सेम हुनुपर्ने हुन्छ हो। अर्को भनेको राउटर आइडी डिफ्रेन्ट हुनुपर्छ हो। अब बिस्तारै बिस्तारै आउँछ तपाईँको लाइक प्रोटोकलहरू, इन्क्याप्सुलेसन प्रोटोकलहरूको कुराहरू आउँछ। र this three things are the mandatory. Same AS बन्नु पऱ्यो, यो बन्नु पऱ्यो, अनि म्याट्रिक के भ्यालुजहरू सेम हुनुपर्छ भन्ने कुरा आउँछ। त्यो बिस्तारै म पढाउँदै जान्छु भयो। भनेपछि हाम्रो यो भएन ल, डिफ्रेन्ट एएस बिच नहुँदो रहेछ। अब मैले यसलाई हटाउने भएँ, नो राउटर EIGRP 1001 गर्छु, रिमुभ गरेँ ल। अब यसलाई म फेरि अब एज पर the standard नै ल्याउँ न त, 1 2 3 4 5 नेटवर्क भनेको कति छ? Simply what can do is that copy paste गर्दा पनि भयो नि त होइन। नेबरसिप बन्यो, सो आइपी EIGRP neighbour ल। भनेपछि हाम्रो के हुँदो रहेछ, डिफ्रेन्ट एएस बिच EIGRP नेबर गर्दैन रहेछ ल। सिङ्गल राउटरमा कतिवटा एएस नम्बर राख्न सकिन्छ? ए सिङ्गल राउटरमा तपाईँले के भन्छ भने सिङ्गल राउटरमा तपाईँको मल्टिपल एएस नम्बर राख्न सक्नुहुन्छ ल। एराउन्ड कतिसम्म भन्ने चाहिँ हुँदैन, तर तपाईँको टूभन्दा बढ्दै नै राख्न सक्नुहुन्छ ल एउटा राउटरमा, सिङ्गल राउटरको केसमा चाहिँ। जस्तै let me go over here. अब के गर्ने भन्दाखेरि हाम्रो लाइक हामीले रन गरिसक्यो र EIGRP हामीले रन गर्ने सबैमा ठिक छ। फर्स्टमा भनेको EIGRP जम्मा तिनवटा टेबल हुन्छ। एउटा भनेको तपाईँको नेबर टेबल भयो, अर्को भनेको के हुन्छ तपाईँको टोपोलोजी टेबल, अर्को भनेको के हुन्छ लास्टमा राउटिङ टेबल हुन्छ ल भयो। These are the some of the tables भयो। सबसे सुरुमा हेरौँ EIGRP को नेबर टेबल। र नेबर भन्ने बित्तिकै के बुझिन्छ? आर थ्रीको लागि यो नेबर हो, आर थ्रीको लागि यो नेबर हो ल, जस्ट त्यति मात्रै, दुईवटा मात्रै नेबर हो ल। आर वानको लागि आर थ्री र आर फाइभ नेबर हो, आर फाइभको लागि आर टू र आर फोर हो, आर फोरको लागि आर फाइभ र आर थ्री हो भयो। आर वानको लागि नेबर कति मात्रै? टू मात्रै हो ल। आर टूको लागि नेबर कति फेरि? एउटा, दुईवटा, तिनवटा हुन्छ ल। भनेपछि कनेक्टेड हुँदैन एएसमा कनेक्टेड तपाईँको नेटवर्कहरू चाहिँ के हुन्छ अथवा कनेक्टेड राउटरहरू चाहिँ के हुन्छ नेबर्स भन्छ ल, यदि EIGRP same as run गरेको छ भने। भनेपछि let us look, हेरौँ EIGRP हाम्रो राउटिङ टेबलमा के के इन्फर्मेसनहरू हुन्छ ल। सो आइपी EIGRP neighbour, सबसे सुरुमा नेबर टेबल हेर्ने ल, NEIGHBOR भयो। सो आइपी EIGRP neighbour गरेँ ल। सबसे सुरुमा एस भनेको तपाईँको सिरियल नम्बर जस्तो हो। एड्रेस भनेको यो एड्रेस कसको हुन्छ भन्दा नेबरको इन्टरफेसको आइपी हुन्छ ल। यो चाहिँ भनेपछि आर टूले आर थ्रीको केसमा आर थ्रीले के रहेछ एउटा 34.1.1.2 भनेको योसँग के गरेको छ? नेबरसिप क्रिएट गरेको छ ल एउटा 34.1.1.2। अर्को भनेको कोसँग छ? 23.1.1.1 R2को योसँग। ल भयो। कुन कुन इन्टरफेसबाट? एउटा भनेको S0/1 इन्टरफेसबाट भनेको कुन हो? यो S0/1 इन्टरफेसको थ्रुमा क्रिएट गरेको। अर्को भनेको S0, यो 23 भनेको कहाँ हो? S0/0 इन्टरफेसको थ्रुबाट। ल, होल्ड डाउन टाइम भयो। होल्ड डाउन टाइम तपाईँको कति हुन्छ? बाई डिफल्ट 5 15 हुन्छ। ल, हेलो भनेको उसले हेलो सेन्ड गर्ने चाहिँ कतिमा सेन्ड गर्छ? 5मा सेन्ड गर्छ। हेलो भनेको नेबर छ छैन भनेर चेक गर्नको लागि। ल, यो कि बेला मेसेज जस्तो भयो। यसको बारेमा हामी स्टडी गर्छौँ। होल्ड चाहिँ कति गर्छ उसले? 15 मात्रै गर्छ। ल, त्यही भएर यसमा के हुन्छ? फास्ट कन्भर्जेन्स हुन्छ in comparison to the RIP। ल, रिपमा भनेको तपाईँको कम्पेरिजन गर्नको लागि होल्ड डाउन टाइमै कति हुन्थ्यो? मिनिमम पनि 180 सेकेन्ड हुन्थ्यो भनेपछि which is a very larger than that of यो, होइन, यसको केसमा। त्यही भएर एआइजिआरपीमा चाहिँ के हुन्छ तपाईँको? फास्ट कन्भर्जेन्स हुन्छ। ल, अपडेट टाइमहरू भयो, होइन? यो तपाईँको प्रब्लम आउँदाखेरि हामीले यो हेर्न सकिन्छ। ल, यदि वान अफ the reason भनेको यदि क्वारी, यो भनेको क्वारी काउन्टडाउन भन्छ। ल, क्यु भनेको चाहिँ यदि तपाईँको यसमा यो टाइमहरू अप डाउन हुन थाल्यो, बाई डिफल्ट 0 हुन्छ, आइडल हुन्छ, यो टाइम अप डाउन हुन थाल्यो, 1 2 3 4 गर्दै बढ्न थाल्यो, कहिले घट्न थाल्यो, त्यो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि now there is a problem with the link भनेर बुझिन्छ। ल, लिङ्कमा प्रब्लम छ भन्ने कुरा बुझिन्छ। यो सिक्वेन्स नम्बर भनेको चाहिँ अन the basis of तपाईँको के हुन्छ? अटोमेटिकली सेट हुन्छ। ल, so let me go through here। यो भनेको हाम्रो नेबर टेबलको इन्फर्मेसनहरू भयो। ल, नेबर को को छ भन्ने कुरा। अर्को सेकेन्ड बन्छ उसले show IP EIGRP topology table भन्छ। ल, Show IP EIGRP, show IP EIGRP topology गर्ने। ल, टोपोलोजी टेबल हेर्न सकिन्छ। ल, टोपोलोजी टेबलमा भनेको तपाईँको के हुन्छ भन्दा, let me go here। एआइजिआरपीलाई dual algorithm base हुन्छ, त्यसको बारेमा हामी स्टडी गरिहाल्छौँ। कति S number 1 2 3 4 5, ID कति, राउटर आइडी भइहाल्यो, यो कोड्सहरू भयो। पी भनेको प्यासिभ भन्छ। ल, प्यासिभ भनेको चाहिँ not like जस्तै हामीले प्यासिभ भन्ने बुझ्दाखेरि चाहिँ आइडल भन्ने बुझिन्छ, तर प्यासिभ भनेको चाहिँ यहाँ के हो? स्टेबल रुट हो भन्ने कुरा बुझिन्छ। ल, यसमा चाहिँ एक्टिभ छ भने चाहिँ अनि चाहिँ प्रब्लम आउँछ। ल, एक्टिभ भने चाहिँ के हुन्छ तपाईँको? यदि राउटरमा सर्टेन कुनै पनि लिङ्कहरू टुट्यो भने चाहिँ राउटर यदि केमा जान्छ तपाईँको? एक्टिभ स्टेपमा गइदिन्छ। ल, अपडेटहरूको कुराहरू भयो, क्वारी मेसेजहरू, रिप्लाई, यो रिप्लाई स्टेटसहरू भयो, अनि स्टक इन एक्टिभ भन्छ। ल, यो एसआई स्टेटहरू हुन्छ, यसको बारेमा हामी पढिहाल्छौँ। भनेपछि फर्स्ट अफ अल यसमा जाउँ। 12.1.1.0 रुट भनेको यो के भयो? Network 30 bit prefix one successor भनेको चाहिँ के हुन्छ भने हामीले जुन बेस पाथ भनेर रिपमा पढ्ने गरेको छ, बेस पाथ अथवा बेस रुट भनेर, त्यस्तै यहाँ चाहिँ के हुन्छ भने बेस रुटलाई भन्छ सक्सेसर भनेर भन्छ। ल भयो, जुन ब्याकअप बन्न सक्छ त्यसलाई भन्छ फिजिबल सक्सेसर भन्छ। ल भयो, के भन्यो तपाईँले? बेस रुट भनेको चाहिँ सक्सेसर हो। अनि के हुन्छ तपाईँको? जुन ब्याकअप बन्न सक्ने पोसिबिलिटी हुन्छ उसमा चाहिँ के हुन्छ तपाईँको? फिजिबल सक्सेसर भन्छ। ल, र रिपमा, सरी, रिपमा जस्तै होप काउन्ट हुन्थ्यो बेस रुट चुज गर्नको लागि, होप काउन्ट के हुन्थ्यो? एउटा राउटरले मसँग यो वान होप अवे थियो भनेर अर्कोलाई अपडेट दिन्थ्यो, अर्कोले ओके ठिक छ, त्यसो भए मेरो वान होप अवे यो राउटर छ भने चाहिँ मेरो टु होप अवे छ भनेर यसरी रुटहरू इनलिस्ट गर्थ्यो। ल, तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि one of the formula is there। यहाँ तपाईँको प्यारामिटरहरू युज गर्छ। ल, कसले? एआइजिआरपीले कस्तो कस्तो प्यारामिटर युज गर्छ भन्दाखेरि लाइक मानौ ब्यान्डविथ युज गर्छ, ओके, डिले युज गर्छ, रिलायबिलिटी युज गर्छ। रिलायबिलिटी भनेको तपाईँको वे कतिको रिलायबल छ भन्ने कुरा आउँछ, 100% हुन्छ, बाई 100% हुनुपर्ने हुन्छ बेस्ट हुनको लागि। लोडको कुरा आउँछ, Load and reliable are the just opposite। Load चाहिँ फेरि 0% भयो भने बेस्ट, रिलायबिलिटी चाहिँ 100% भयो भने बेस्ट। ल, र अर्को आउँछ म्याक्सिमम ट्रान्समिसन युनिट। ल, हाम्रो लेनमा भनेको पनि कति हुन्छ तपाईँको? कुनै पनि डाटा ट्रान्समिट हुनु पर्यो भने कति हुन्छ? यो म्याक्सिमम ट्रान्समिसन युनिटभन्दा बढ्ता हुन पाउँदैन। ल, त्यस्तै तपाईँको वेनमा पनि के हुन्छ? पार्टिकुलर एउटा म्याक्सिमम युनिट हुन्छ, म्याक्सिमम ट्रान्समिसन युनिट हुन्छ, त्योभन्दा बढ्ता डाटा ट्रान्समिट गर्न पाउँदैन। ल, त्यो हामीले राउटरहरूमा सेट गर्न पनि पाइयो। भनेपछि let me go over here। यहाँनिर अब यसमा हेर्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि first of all by this parameter, ल जस्तै अहिलेको प्यारामिटरहरू युज गरेर उनीहरूले के गर्छ? एउटा म्याट्रिक क्यालकुलेट गर्छ। ल, त्यो फर्मुले हुन्छ, त्यसको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। ल, म्याट्रिक क्यालकुलेसन गर्छ। म्याट्रिक क्यालकुलेसन गरिसके पछाडि चाहिँ के हुन्छ भन्दा बाई डिफल्ट तपाईँको म्याट्रिक कस्तो हुन्छ भन्दाखेरि म्याट्रिक भनेको कम्पोजिट म्याट्रिक भनेर पनि भन्ने गरिन्छ। ल, कम्पोजिट म्याट्रिक, ओके, यो भनेको चाहिँ तपाईँको के हुन्छ? 256 FD plus FD ब्यान्डविथ प्लस डिले हुन्छ ल। यो टाइपको फर्मुला हुन्छ ल। ब्यान्डविथ र डिलेलाई चाहिँ हाइलाइटेड रूपमा एज अ प्यारामिटर लिन्छ, बट त्यति मात्रै हुँदैन, अरू पनि प्यारामिटरहरू इन्क्लोज हुन्छ ल। सो फर्स्ट अफ अल हामी टेबल पढौँ, त्यस पछाडि हामी क्यालकुलेसन गर्छौँ। So let me go through here. भनेपछि हामीसँग के के छ भन्दा प्यासिभ छ, एउटा एउटा सक्सेसर रहेछ ल, भनेको एउटै मात्रै के रहेछ? बेस रहेछ। र फिजिबल डिस्टेन्स कति छ त्यसो भए त्यसको लागि चाहिँ 282681 यो छ ल फिजिबल डिस्टेन्स। भाइ कहाँबाट आइरहेको छ तपाईँको? This is a gateway ल। यो भनेको कुन गेटवेबाट आइरहेको छ भनेको फर्स्ट भनेको यो के हुन्छ? एफडी हुन्छ। यो भनेको के हुन्छ तपाईँको? यो सेकेन्ड भनेको चाहिँ जहिले पनि के हुन्छ तपाईँको? रिपोर्टेड डिस्टेन्स भन्छ ल। भयो, जसलाई के पनि भन्छ? एडी भनेर पनि भन्ने गरिन्छ ल। भयो, एडभर्टाइज डिस्टेन्स भनेर पनि भन्ने गरिन्छ। अरू सिम्पली बुझ्दाखेरि रिपोर्टेड डिस्टेन्स भन्दा पनि भयो ल। अगाडिको चाहिँ के हो? फिजिबल डिस्टेन्स भन्छ ल। एफडी भनेको चाहिँ फिजिबल डिस्टेन्स। यो चाहिँ के हो? कुनै पनि राउटरले अर्को राउटरले दिइरहेको, एडभर्टाइज गरिरहेको डिस्टेन्सको आधारमा क्यालकुलेटेड गरेको के हो तपाईँको? भ्यालु हो। कुन चाहिँ? एफडी चाहिँ। बुझ्नुभयो नि? जस्तै रिपको केसमा के हुन्थ्यो? यो राउटरले मसँग वान होप छ है भनेको चाहिँ के भयो तपाईँको? एडी भयो। र यो राउटरमा आइसकेपछि, R3 राउटरमा आइसकेपछि उसले क्यालकुलेट गरेको चाहिँ के हुन्छ? एफडी। भनेपछि उसले चाहिँ क्यालकुलेट कति गर्ने? Okay, that is a one away, so I have to set the two hop हो। यस्तै के हुन्छ तपाईँको यहाँ पनि एउटा म्याट्रिक भ्यालु, यो पछाडिको भनेको चाहिँ एडभर्टाइज डिस्टेन्स हो, यो भनेको चाहिँ के हो? उसले क्यालकुलेट गरेको फिजिबल डिस्टेन्स हो ल। र कुन इन्टरफेसबाट एक्जिट हुन्छ? This is a exit interface भयो। So these are the some of the सबै टपिक्सहरू यहाँ इन्क्लुड भयो ल। जस्तै R2मा 1414को रुट के हुन्छ? So IP EIGRP topology, okay. हामीले 114को रुट एडभाइस गरेन है क्या, 112को रहेछ। त्यसो R4मा हेरौँ न त। आइपी EIGRP topology ल, 112को ल। 112 कहाँबाट एडभर्टाइज हुँदैछ तपाईँको? R1देखि। दुइटै लिङ्क सेम छ, यसको पनि ब्यान्डविथहरू सबै सेम हुन्छ, किनभने हामीले केही पनि चेन्जेस गरेको छैन। R1ले R3लाई अपडेट गर्छ, R3ले R4लाई गर्छ, R1ले अर्कोलाई गर्नुभयो, एनोदरले फोरलाई गर्छ ल। First of all, let us have a look R3मा है। Where's that? R3मा 112को लागि फिजिबल डिस्टेन्स कति छ? 2297856 छ ल। भनेको 212को रुटको लागि उसमा के छ? 229 something something value छ ल, यो रेन्जमा भ्यालु छ, ठिक छ। कसमा? R3मा। R3ले यो भ्यालुको थ्रुमा उसले के गर्छ? आफ्नो लागि अर्को एउटा एफडी क्रिएट गर्छ। एकछिन, एफडी चाहिँ हेरौँ न पहिला। R3मा, where is that? R3मा 200 FD चाहिँ कति छ? 2297 something कति छ ल। भनेको यो भ्यालु चाहिँ के छ उसको लागि? एफडी छ ल। उसले क्यालकुलेट गरेको म्याट्रिक कसको आधारमा? R2ले दिइरहेको आधारमा। भनेपछि उसले यो एफडी भ्यालु कसलाई रिस्पोन्स गर्छ? R4लाई गर्छ ल। बुझ्नु, कसलाई रिस्पोन्स गर्छ अरे? R4लाई गर्छ। र R4ले चाहिँ त्यो भ्यालुलाई उसले के को आधारमा टिक गर्छ? यो मलाई मेरो लागि एडभर्टाइज गरेको डिस्टेन्स हो। कसले? R3ले भनेको डिस्टेन्स हो। Now I have to calculate the another FD for myself भन्ने कुरा आउँछ ल। भनेपछि यहाँ हेर्न सकिन्छ, अन्त R4मा म यहाँ देखाउँछु। 112को लागि 34बाट आइरहेको, ओके, 34बाट आइरहेको रुटको आधारमा हेऱ्यो भने यो त R4ले क्यालकुलेट गरेको एफडी भ्यालु भयो, ठिक छ। यो 2297 भनेको चाहिँ के हो? यो R3ले रिपोर्ट गरेको कसलाई? R4लाई। त्यही भएर यसलाई के भन्छ? एडी भ्यालु भनेर भनेको छ। यसरी के हुँदो रहेछ? R3ले R4लाई भन्छ र R4ले आफ्नो आधारमा क्यालकुलेट गर्छ। भनेपछि आर यो फोरको केसमा हेर्ने भने 112को रुटको लागि both of the route are the best हो। दुईवटा रुट बेस्ट छ, त्यही भएर के छ तपाईँको? दुईवटा सक्सेसर छ ल अहिले यो केसमा भयो। फर इक्जाम्पल मानिलिउँ, म के गर्छु भन्दाखेरि एउटा कुनै पनि रुटको चाहिँ लिङ्कको चाहिँ थोरै ब्यान्डविथ घटाउने भयो ल। बाई डिफल्ट तपाईँको ब्यान्डविथहरू सेम हुन्छ, तर म यो लिङ्कको यो R2 र R5 बिचको ब्यान्डविथ थोरै घटाइदिन्छु ल। कति हुन्छ त बाई डिफल्ट? हेरौँ ल, कति हुँदो रहेछ ब्यान्डविथ सपोर्ट गर्ने हाम्रो लिङ्कले। सो इन्टरफेस S0/2 गरेर हेर्न सकिन्छ ल। भयो अच्छा, बाई डिफल्ट 1544 हुन्छ ल। जति थोरै ब्यान्डविथ हो तपाईँको, त्यत्तिकै धेरै म्याट्रिक बढ्ता हुन्छ र जसको म्याट्रिक तपाईँको थोर हुन्छ, त्यो चाहिँ फेरि बेस्ट हुन्छ ल। के गर्ने भयो भन्दाखेरि मैले 1544 छ, इन्टरफेस S0/2 गरेर मैले ब्यान्डविथ चाहिँ घटाउने भयो ल। Bandwidth I wanna make the 1000 भयो। यसको 1000 मैले ब्यान्डविथ बनाएँ।
R5को पनि S0 एउटै लिङ्कको लागि छिटो कन्भर्ट होस् भनेर चाहिँ R5को पनि मैले चेन्जेस गर्ने भएँ। इन्टरफेस S0/1मा ब्यान्डविथ कति? 1000 बनाएर मैले घटाएँ ल ब्यान्डविथ। भनेपछि अब ब्यान्डविथ घटाउने बित्तिकै के हुन्छ तपाईँको, त्यसले डाइरेक्टली म्याट्रिक क्यालकुलेसनमा असर गर्छ। R4मा गएर हेर्छु म। Wait a second, के भयो तपाईँको? एउटै मात्रै सक्सेसर छ ल। त्यो सक्सेसर कति तपाईँको? 2809856 समथिङ कति छ ल। कहाँबाट? 34.1.1.1बाट। निकै नै धेरै घटाइएछ जस्तो लाग्यो, किनभने तपाईँको त्यसमा चाहिँ एफटी भ्यालु थोर भयो भने पनि आउँदैन ल। एडभर्टाइज डिस्टेन्स चाहिँ के हुन्छ भन्दाखेरि यदि बेस्ट हुनको लागि चाहिँ कसैले उसले एडभर्टाइज गरेको डिस्टेन्स चाहिँ उसमा क्यालकुलेट गरेको सबैभन्दा लेस भ्यालु चाहिँ भन्दा धेरै भइरहेछ भने उसले त्यसलाई बेस्ट रुट मान्दैन ल कहिले पनि। सो त्यो कारणले चाहिँ धेरै नै ब्यान्डविथ भयो जस्तो, धेरै नै हामीले घटायो जस्तो लाग्यो। अलिकति थोरै घटाउनुमा म 13,000 1300 जति बनाउँछु। Let me check again on the R4। अब चाहिँ हेर्न सकिन्छ ल। के देखिन्छ भन्दाखेरि इआइजिआरपीले बेस्ट के को आधारमा मान्छ? म्याट्रिकको आधारमा माग्छ र म्याट्रिक के हुनुपर्छ बेस्ट हुनको लागि? लेस हुनुपर्छ ल। यहाँ हेर्नु ल, 34.1.1.1मा उसले क्यालकुलेट गरेको म्याट्रिक कति छ? 2809856 हो। जुन 41 45.1.1.2 भनेको R5देखि डाउनवर्ड लिङ्कबाट आइरहेछ, त्यसको आधारमा उसले क्यालकुलेट गरेको कति हो? 31 समथिङ छ भने चाहिँ कुन चाहिँ हाइएस्ट भयो? यो डाउनवर्ड हाइएस्ट। लोएस्ट कुन? एबोभ लोएस्ट। त्यही भएर बेस्ट कुन? वान सक्सेसर। भनेपछि हामीलाई यो ब्याकअप हो भन्ने कुरा पनि अब थाहा भयो। भनेपछि फिजिबल सक्सेसरको ब्याकअपको पनि इन्ट्री दिन्छ केमा चाहिँ? इआइजिआरपीमा, यदि त्यो भ्यालिड ब्याकअप हो भने। जुन हाम्रो रिपको केसमा यस्तो इन्फर्मेसन हुँदै हुँदैन थियो ल। भयो। अर्को लास्ट अब हेरौँ। लास्ट भनेको चाहिँ अब उसले के गर्छ भने टोपोलोजी राउटिङ टेबल क्रिएट गर्छ ल। सो आइपी राउट गरेँ मैले, भयो। राउटिङ टेबलमा चाहिँ फेरि ब्याकअप रुटहरू इन्फर्मेसन हुँदैन है। जस्तै मैले यहाँनिर आरफोमै गरेर हेर्छु म एकचोटि, आरफोमै गएर म रुट सो गर्छु ल। सो आइपी राउट गरेँ मैले। यसमा 112को रुटको लागि एउटा मात्रै सक्सेसर छ, तर दुईवटा रुट यहाँ सो गरिरहेछ। यो डाउनरको रुट ब्याकअप हो भन्ने कुरा हामीलाई थाहा भयो ल। तर 112 राउटिङ टेबलको केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ब्याकअप रुटको कुरै आउँदैन ल। राउटिङ टेबलमा भनेको जो बेस्ट हुन्छ, that is the best, न के अरू चाहिँ केही पनि हुँदैन ल। Network, this is a code, okay. यो भनेको तपाईँको इआइजिआरपीको कोड हो, इआइजिआरपीबाट आइरहेको रुटहरूको लागि। Network, okay, subnet, administrative distance भन्छ। एडमिनिस्ट्रेटिभ डिस्टेन्स रिपको केसमा 120 हुन्थ्यो। स्टेटिकको केसमा यदि कनेक्टेड हो भने 0 या स्टेटिक रुटै बनाएको भने 1 हुन्थ्यो। This is a के हो यो तपाईँको? यो म्याट्रिक हो। This is a next hop or what you can say the gateway, up time, exit interface भयो। So these are the information on your routing table. So यसरी चाहिँ के हुन्छ तपाईँको इआइजिआरपीमा रुटहरू मेन्सन हुन्छ ल। अब कम्युनिकेट गरौँ एकचोटि, कम्युनिकेट गरेर पनि हेरौँ। 112को रुटलाई कम्युनिकेट गर्नु पऱ्यो आरफोले, कम्युनिकेसन हुन्छ हुँदैन भनेर। Slash route 112.1.1.1 गरेर भयो, कम्युनिकेसन भइरहेछ ल। पिङ गरेर हेरेँ, 112.1.1.1।